अवस्था र परिस्थिति जसरी बदलिन्छ त्यसरी नै जिम्मेवारी पनि बदलिँदै जान्छ। जब जिम्मेवारी बदलिन्छ त्यसरी नै हामीहरूको र हामीहरूले निर्वाह गर्ने दायित्व पनि परिवर्तन हुँदै जान्छ। कहिलेकाहीँ कुन परिस्थिति र कुन परिवेशले गर्दाखेरि मानिसले आफ्नो दायित्व निर्वाह गरिरहेको हुन्छ र काम गरिरहेको हुन्छ हामीलाई थाहा हुँदैन। त्यसैले अङ्ग्रेजीमा एउटा भनाइ छ नि, "Put yourself in his shoes" भनेर भन्छ। त्यसै अन्तरालमा विगतको एक वर्षदेखि हामीले निरन्तर कुरा गर्दै आइरहेको थियौँ उमेश सरसँग। आज एउटा यस्तो मौका जुर्यो कि हामी एक आपसमा सिट साटासाट गरिरहेछौँ। दर्शकवृन्द, यहाँहरूलाई नमस्ते। चुरोकुरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज अघि भनेको जस्तै हजुर, आजको हामीहरूको अतिथि स्वयं चुरोकुरोकै प्रिय पात्र उमेश सर हुनुहुन्छ। पहिलो प्रथममा अब यो भनौँ न हजुर, उहाँलाई नै स्वागत गरौँ। उमेश सर, यहाँलाई यहाँकै चुरोकुरोमा स्वागत छ हजुर।
धन्यवाद सर, यहाँसँगै सम्पूर्ण दर्शकलाई नमस्कार छ। अलि अर्कै पनि लाग्दो रहेछ, सधैँभरि म त्यो ठाउँमा बसेर यहाँहरू यो ठाउँमा, यहाँ यो ठाउँमा बसेर म प्रश्न सोध्ने ठाउँमा थिएँ। आज यहाँले भने जस्तो परिवेशले मलाई उत्तर दिने ठाउँमा यहाँले पुर्याइदिनु भएको छ। यो हाम्रो कुनै योजनाबद्ध तयारी पनि होइन। हुन त मनमा सोचेका थियौँ, यहाँले 50औँमा गर्ने कुरा मैले राख्दा यहाँले 51औँमा गरौँ भन्नुभयो, हामीले 51 विशेष हुन्छ भनेर पनि भन्यौँ। त्यसको अर्थ यहाँको 50औँ अन्तर्वार्ता भएको थियो र हामी 51मा प्रवेश गर्दै थियौँ। हामीले यसो गरौँ न भन्दा भन्दै यो हुन आयो। यसको लागि सर सोध्ने ठाउँमा हुनुभयो र म बस्ने ठाउँमा भएँ। जुन हिसाबले हामी यो ठाउँमा आएछौँ यो पक्कै पनि नयाँ छ मेरो लागि, अत्यन्तै यो चाहिँ कौतूहलको विषय पनि छ। सरले के सोधिदिनु होला, के सधैँभरि मैले के सोधौँला भनेर यहाँहरूलाई अप्ठ्यारो पार्थेँ, आज त्यो अप्ठ्यारो ठाउँमा म छु, पक्कै पनि सरले त्यो अप्ठ्यारो पार्नुहुने छैन भन्ने आशा राखेको छु।
हजुर। कहिलेकाहीँ त्यो स्थान परिवर्तन गर्दाखेरि धेरै चिज सिक्ने पनि मौका पाउने रहेछ हजुर। अब जवाफ दिँदाखेरि त पढिन्छ, जवाफ दिने त्यो चिजहरू आफूले समेटेर राखेको हुन्छौँ, त्यो अनुसार जवाफ दिइन्छ होइन। सोध्ने चाहिँ के भन्ने पनि अप्ठ्यारो नै हुने रहेछ यसो हेर्दा।
तर एकदम त्यो तपाईँलाई फिल भइरहेको छ अहिले, सोध्ने के भनेर अप्ठ्यारो पनि हुन्छ, तर सोध्नेलाई के छ भने सोधिएपछि उत्तर दिनेले जेसुकै गरोस् भन्ने जस्तो स्थिति पनि हुन्छ र त्यो सोध्नेलाई पनि त्यो लाग्छ, तर आफू पनि जिम्मेवारीपूर्वक सोध्नुपर्ने हुन्छ। अब उत्तर दिनेलाई चाहिँ बडो गाह्रो हुन्छ, सोध्नेलाई पनि गाह्रै हो, तर उत्तर दिने झन् गाह्रो हुँदो रहेछ सर।
होइन, यो एउटा परिवेश कस्तो छ भने चाहिँ यो बोली भनेपछि एकचोटि फुस्किएपछि फुस्कियो हजुर।
बन्दुकको गोली जस्तै नै हुन्छ।
हजुर, त्यही भएर एकदम सन्तुलित संयम भएर 10 चोटि सोचेर बोल्नुपर्छ हजुर, विशेष गरी नेपालको परिस्थितिलाई हेर्दा। अब हुन्छ हजुर, कुरा अगाडि बढौँ। मलाई चाहिँ के लाग्छ भने हजुर, यो हजुरको र मेरो यो यात्रा हुन्छ नि, जीवनको यात्रा दुईवटा भिन्नै परिवेशबाट भएको छ हजुर। म काठमाडौँको खाल्टोमा हुर्किएको मान्छे,
रैथाने भनौँ।
रैथाने भनौँ काठमाडौँ, हजुर रोल्पाबाट। अब रोल्पाको त इतिहासै थाहा छ नि हजुर, माओवादी युद्धकालीनदेखि रोल्पा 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 भनेर नाम सुनिन्थ्यो। हुन त म दाङसम्म गएको छु, त्योभन्दा माथि गएको छुइनँ। यहाँको रोल्पादेखिको काठमाडौँसम्म आउँदाखेरिको यो जुन चाहिँ यो स्ट्रगलहरू हुन्छ नि हजुर, कस्तो रह्यो? किनभने त्यहाँ त माओवादी कालदेखि नै यो धेरै कुराहरू सुनिन आउँथ्यो नि।
हजुर
जब त्यो युद्ध सुरु भएको थियो, मलाई सायद लाग्छ यहाँ 20-22 वर्षको हुनुहुन्थ्यो होला।
हजुर।
त्यो चरण त हजुरले पनि देख्नुभयो। रोल्पादेखि काठमाडौँको यात्रा कस्तो भयो हजुरको यहाँ?
यो कहिलेकाहीँ चाहिँ सोध्नेलाई पनि बोल्ने समय आउँदो रहेछ, यसमा धेरै खुसी लाग्यो सर। यो अवस्था यहाँले नै सिर्जना गरिदिनु। कैयौँसँग अन्तर्वार्ता ल्याइयो, यस्तो अब घटना भनौँ या दुर्घटना भनौँ, यस्तो भएको थिएन। तपाईँले आफै भनिहाल्नुभयो कि एउटा यहाँ र मेरो फरक फरक तरिका छ, तर फरक फरक तरिकामा नङ र मासु जस्तो भइरहेको छ, सोध्ने र उत्तर दिने नङ र मासु जस्तो भइयो। र जुन हामी प्रश्न सोध्नेहरूका पनि केही उत्तर दिनुपर्ने हुन्छ, जिज्ञासा हुन्छन् हाम्रा, सोध्छौँ, तर हाम्रा मनमा उठेका प्रश्नहरू सोध्ने मान्छे नभेटिदिँदाखेरि त्यो मनमा कतिपय कुराहरू चाहिँ गाँठो पारेर बस्नुपर्ने अवस्था।
सायद मेरा कुराहरूलाई पनि यसरी ल्याउँदाखेरि केही कुराहरू भनौँला यो छोटो कार्यक्रममा, तर ठुलो पुस्तकै बन्ने जस्तो अवस्था, मेरो पनि अत्यन्तै सङ्घर्षशील अवस्था, त्यसमाथि पनि रोल्पामा जन्मिएको मान्छे अब कसरी आए भन्ने कुरा चाहिँ म सरलाई सुरुवातबाटै भन्छु।
फेरि हजुरको एउटा एकैछिन रोकेँ हजुर, मलाई थाहा भएसम्म हजुर त फेरि सङ्गीततिर लाग्नुभएको मान्छे होइन हजुर?
त्यो पनि म यहाँ त्यो पनि जोड्छु सर।
यहाँदेखि यो सबै जुन चाहिँ सिफ्ट भएको छ, त्यो भएर मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
धेरै धेरै कुराहरू यहाँ हो म सबै कुरा यहाँ राख्छु सर। यो आज एकदमै मौका दिनुभयो, चुरो कुरो मैले सञ्चालन गरे तापनि यो मौका चाहिँ जेसन सरले दिनुभयो। म आफै भन्न सक्दिनँ थिएँ मेरा कुरा लेख्नका लागि कतिपय लेखेका पाण्डुलिपिहरू मैले बिहे गरेपछि मेरो श्रीमतीले भेटेर रुँदाखेरि, मेरो कथा देखेर रुँदाखेरि ती कुरा मैले लुकाएको आजसम्म फेला पार्नै सकेको छैन, किनभने ऊ त्यही हेर्दै रुने अवस्था बन्न थालिसकेपछि त्यसलाई कुनै पुस्तक बनाउला भन्ने सोचेँ, त्यो बनाउन पनि पाइएन, भन्न पनि पाइएन, त्यो कहाँ छ मैले पनि भेट्न सक्दिनँ आज। म काठमाडौँ आएको 2056 साल साउन 4 गते पहिलोपटक। 2056 सालमा एसएलसी पास गरेपछि रोल्पाबाट काठमाडौँ आउनु भनेको एउटा ठुलै सपना थियो। अहिले जसरी हामी देश छोडेर कुनै सुविधा सम्पन्न विकसित देशमा जाँदाखेरि जुन सपना बोकेर गइरहेछन् दाजुभाइहरू, भलै त्यो राम्रो काम त भएको छैन, तर काठमाडौँ आउनु मेरो नराम्रो काम त थिएन, राम्रै काम थियो। एसएलसी पास गरेपछि 2056 साल साउन 4 गते म काठमाडौँ आएँ, 3 गते हिँडेर। म उच्च शिक्षाकै लागि काठमाडौँ आएको थिएँ। रोल्पामा हुँदा यहाँले भने जस्तो माओवादी जनयुद्ध उत्कर्षमा थियो त्यति बेला 56 सालमा, 52 सालबाट सुरु भएको 56 सालमा लगभग उत्कर्षमा पुगिसकेको थियो। काठमाडौँसम्म धेरै छुवा थिएन काठमाडौँको मान्छेलाई, आउन अत्यन्तै सकस थियो। अहिले जस्तो ठुला गाडी पनि थिएनन्, फोल्डिङ सिट पनि हुन्थेन, एउटा सिटमा अब ठाडै परेर सुत्ने भन्ने कुरा हुन्थेन, त्यो फोल्डिङै गाह्रो, छोटा मिनी बस जस्ता बसहरू, बाटो त्यस्तै धुलाम्य, अनि एकातिर माओवादीको द्वन्द्वले चाहिँ त्राइमाम भएको अवस्था, त्यस्तो अवस्थाको बिच आइयो। बुवासँग काठमाडौँ आएँ एसएलसी पास गरेपछि। अनि त्यति बेला एउटा भाष्य के थियो भने, स्कुलमा पढ्दाखेरि जो मान्छेले राम्रो नम्बर ल्याउँछ, जसले राम्रो पढ्छ, स्कुल लेभलमा राम्रो पढेको विद्यार्थी चाहिँ एसएलसी पछि साइन्स पढ्नुपर्छ भन्ने त्यो भाष्य चाहिँ गाउँमा विकास भएको थियो। त्यो कतिको ठिक थियो कतिको ठिक थिएन, ठिक बेठिक के थियो थाहा छैन, तर म क्लासमा जान्ने विद्यार्थीमा पढ्ने, त्यस्तो जान्ने होइन है, फेरि त्यो लाटो देशको गाँडो तन्नेरी रहेछु कि म त्यति बेला खास भन्ने भने। अनि अब एसएलसी पास गरेपछि के गर्नु त, काठमाडौँ पढ्न जाने, के पढ्ने, साइन्स पढ्ने, त्यो चाहिँ अटोमेटिक सेट भएको थियो।
फिट भयो।
गाउँमा पनि अब काठमाडौँ पढ्ने भन्ने भइसकेपछि बुवाले काठमाडौँ लिएर आउनुभयो, इन्ट्रान्स दियो साइन्सको लागि, अस्कलमै पढ्ने मन थियो, नाम निस्केन। त्यसपछि त्रिचन्द्र हुन्थ्यो सेकेन्ड अप्सनमा, त्यहाँ पनि भएन, पाटन क्याम्पसमा नाम निस्क्यो, मैले पाटन क्याम्पसमा साइन्स पढेँ। साइन्स पढ्दा डक्टर भइन्छ, बायोलोजी ल्याउँदा डक्टर भइन्छ र फिजिक्स पढ्दा इन्जिनियर भइन्छ भन्ने मात्रै थाहा थियो। कोर्सभित्र के हुन्छ कसरी हुन्छ भन्ने केही पनि थाहा थिएन। त्यसपछि गाउँमा बुवाले त्यही स्कुलमा पढाउने, मैले पनि त्यही पढ्ने, अनुशासनबाट दायाँ बायाँ हुने अवस्थै थिएन, अनुशासनहीन भनेर सोध्नै पाइन्थेन। स्कुलमा कहिलेकाहीँ होमवर्क नगरेर उभिनुपर्ने अवस्था आयो भने बुवाको डर लाग्थ्यो, टिचरभन्दा पहिला घरमा गएर गाली खाइन्थ्यो। त्यसकारण पनि सबै गर्नु पर्थ्यो। त्यो एउटा लिगमा चाहिँ म हिँडिरहेको थिएँ। तर काठमाडौँ जब बुवाले मलाई छोडेर, मेरो त घर थिएन, कोठा लिएर पढ्नुपर्ने भयो, म चाहिँ अब असनको साँडे जस्तो भएँ, स्वतन्त्र भएँ खासमा भन्ने हो भने। त्यसपछि जे हिसाबले पढ्न आइएको थियो, जुन हिसाबले पढ्न आइएको थियो, अब डक्टर बन्ने थियो बायोलोजी पढेर, त्यतातिर मेरो यात्रामा अवरुद्ध सुरु हुन थाल्यो, किनभने मैले राम्रो तरिकाले पढ्न सकेन, बल्ल बल्ल घिसीपिटी गरेर पास गरियो। त्यसपछि अब यात्रा थियो कि बिएससी कि कमर्स कि केही थियो। त्यो बेला कस्तो थियो भने अहिले जस्तो 11 12 भने जस्तो सट्ट जाने थिएन हाम्रो त, ISC first year second year भन्ने हुन्थ्यो, IA first year second year भन्ने हुन्थ्यो।
हो,
एउटा इक्जाम दिइसकेपछि त्यो ग्याप हुन्थ्यो, त्यो ग्यापमा चाहिँ घर जानु पर्थ्यो। मेरो त ब्याग पनि लाग्यो, ग्याप धेरै भयो, अब घर जाउँ माओवादी लगिहाल्छ, माओवादी उत्कर्षमा छ, त्यस्तो थियो भन्ने डर पनि छ घरमा।
त्यस्तो हुन्थ्यो।
अब रोल्पा त माओवादीको अत्यन्तै प्रभावित जिल्ला, यहाँ बसौँ के गरेर बस्ने। त्यसपछि अब यो बोल्न मन चाहिँ लाग्ने क्या सर, म फेरि यो जोडिहाल्छु, सायद पत्रकारिता पढाइ हुन्छ भन्ने थाहा पाएको भए म एसएलसी पास गरेर आरआर क्याम्पसमा गएर पत्रकारितामा भर्ना हुन्थेँ। वकिल पढ्ने पनि मलाई अत्यन्तै रुचि, ल पढ्ने पनि थाहा पाएको भए म गएर हुन्थ्यो। त्यो केही पनि थाहा थिएन, गाउँमा साइन्स पढ्ने भन्ने मात्रै थियो। आफूभन्दा अगाडिका दाइभाइहरूले पनि त्यही गरे।
त्यसपछि बल्ल बल्ल त्यो गरिसकेपछि त्यो बिचको समयमा चाहिँ अब त्यति बेला के थियो भने उद्घोषण सिकाउने चाहिँ काठमाडौँमा छ्यापछ्याप्ती उद्घोषण कला सिक्ने र सिकाउनेको त्यो अहिले जसरी चाहिँ तपाईँको यो इन्टरनेटको विकास भएको छ त्यसै गरी रेडियोमा बोल्ने, रेडियोमा चाहिँ कार्यक्रम चलाउने, रेडियोमा बोल्ने पत्रकार हुने त्यति बेला ठुलो चाहिँ हुटुटी त्यो कहाँबाट आयो?
हो,
हुन त अब म स्कुल एफएमको जमाना, स्कुल पढ्दा पनि रेडियो अत्यन्तै सुन्ने।
एफएमको जमाना।
त्यो बुवा, मेरो बुवाले चाहिँ स्कुलमा समाचार भन्ने रेडियो नै नाम जस्तो राखिदिएको हुन्थ्यो कि टिचरहरूले पनि, बुवाले सबै कुरा भन्ने, समाचार सुन्ने, त्यो प्रभाव ममा परेको थियो। कतिपय कुरा अन्तर्वार्ता लिँदा मैले त्यो बालापनमा त्यति बेला सुनेका कुरा पनि आज मेरो दिमागमा ताजगी हुन्छ र त्यति बेलाका प्रश्न पनि म सोधिरहेको हुन्छु अहिले। यसको लागि चाहिँ श्रेय मेरो बुवालाई नै जान्छ, किनभने उहाँले अत्यन्तै चासो दिएर सुन्ने, त्यो मलाई पनि पर्यो। गीत सङ्गीत र समाचार सुन्ने भनेपछि त्यति बेलादेखि 3-4 क्लास पढ्दादेखि नै मेरो कान ठाडो भइहाल्ने। त्यो कारणले गर्दा त्यो भएको ग्यापको समयमा म चाहिँ उद्घोषण सिक्न हिँडेँ। उद्घोषण सिक्ने बेला पनि के भयो भने त्यो अलिकति ब्रेक जस्तो टाइममा चाहिँ माइक भेटाएपछि, माइक्रोफोन भेटाएपछि गीत गाउन थालिहाल्ने। गीत गाइयो, दोहोरी गाउने त्यो बेला बढी रुचि चाहिँ मलाई, अब त्यो प्रचलन पनि त्यही थियो। त्यो गाउँदा गाउँदै त्यहाँ सिक्ने साथीहरूलाई पनि त्यो मन परेछ, सिकाउनेलाई पनि मन परेछ। अब यो गीत रेकर्ड गर्नुपर्छ, बडो राम्रो गीत गाइस् तैँले भन्न थाले। अब आफूलाई पनि त्यो ए गर्नुपर्छ भन्ने भयो, के गर्ने त, अब कहाँ हो गीत रेकर्ड गर्ने, रेकर्डिङ स्टुडियो पनि थाहा छैन, केही थाहा छैन, गीतको ताल सुरको बारेमा पनि थाहा छैन, केही पनि थाहा छैन। अब गर्ने भनेपछि गर्ने, कहाँ गर्ने? अब बजारमा गएर एउटा क्यासेट किन्यो, रिमा रेकर्डिङ भन्ने खुब सुनिन्थ्यो गाउँमा पनि त्यति बेला।
हजुर,
नारायण रायमाझीको एउटा रिमा रेकर्डिङ स्टुडियो थियो, त्यहाँबाट गीत रेकर्ड हुने, गीत बजारमा आउने हुन्थ्यो। बजारमा गएर तुरन्त एउटा गीत किनेर त्यहाँ चाहिँ टेलिफोन नम्बर थियो, त्यहाँबाट फोन गरेर लोकेसन पत्ता लगाइयो कहाँ छ स्टुडियो। अब गीत रेकर्ड गर्ने त्यो प्रिपेयर केही पनि छैन सर, सङ्गीतमा आफ्नो के छ कति छ त्यो पनि थाहा छैन। तपाईँ आफै यो पनि भन्नु, सर पनि सङ्गीतज्ञ हुनुहुन्छ, उहाँ गिटारिस्ट पनि हुनुहुन्छ, गाउनुहुन्छ भने है फेरि त्यही भएर पनि जिज्ञासा राख्नु, गाउने होइन गिटार बजाउने।
गाउँदिनँ म, गाउने म बजाउने मात्रै।
त्यसपछि रिमा रेकर्डिङमा फोन गरियो सर, त्यो चाहिँ ठ्याक्क यो बबर महलमा त्यो आर्ट काउन्सिलबाट भित्र छिरेपछि त्यहाँ गएपछि अलिकति भित्र रहेछ लोकेसन भनेपछि त्यहाँ गयो, ल हाम्रो गीत रेकर्ड गरिदिनु पऱ्यो। त्यति बेलासम्म हामीलाई के लागिरहेको थियो, सिएम शर्मा भन्ने साथी हुनुहुन्थ्यो, उहाँले कमर्स पढ्नुहुन्थ्यो, त्यो उद्घोषण सिक्ने, उहाँ बागलुङको म रोल्पाको, उद्घोषण सिक्ने क्रममै चिनजान भएको। अहिले उहाँ दुबईको एउटा सरकारी ब्याङ्कको म्यानेजरै हुनुहुन्छ, अहिले पनि कुराकानी भइरहेको छ। उहाँ र म चाहिँ अब त्यसमा चाहिँ अगाडि बढ्यौँ, सिधै त्यहाँ गइयो, अब गीत रेकर्ड गर्न आएको हामी गरिदिनुहोस् भन्यो। अब त्यहाँको मान्छे टुवा परेर हेर्न थाले। हामीलाई त लागिरहेको थियो कि गएपछि गीत रेकर्ड भइहाल्छ, बजारमा आइहाल्छ, त्यो होइन रहेछ। उहाँहरूले खै तपाईँको गीतको भाका शब्द के छ हेर्नुपर्छ पहिला, अनि त्यसमा चाहिँ एरेन्ज गर्नुपर्छ, त्यसपछि तपाईँले भोकल हाल्नुपर्छ, को गायिकालाई राख्ने, के राख्ने, कस्तो एरेन्ज गर्ने, के हो भनेपछि ओहो यसो भयो, अब त्यसो भए म भोलि गीत बनाएर आउँछु नि त भन्दै मैले फेरि, अब त भोलि बनिहाल्छ भन्ने भयो मलाई।
फेरि त्यो बेला अहिलेको जस्तो सजिलो थिएन नि होला, किन अहिले त्यो डिजिटल ट्र्याक रेकर्डिङ भयो, त्यति बेला त गाह्रो थियो।
थिएन त्यति बेला गाह्रो थियो।
हजुर हो।
अनि त्यसपछि भोलि गीत बनाएर आउँछु नि त भने उहाँहरूले पनि हुन्छ भन्नुभयो। कति लाग्छ भन्दाखेरि त्यति बेला रेकर्डको मात्रै उहाँहरूले 16,000 भन्नुभएको थियो। त्यो भनेको तपाईँको 58-59 सालतिरको कुरा। त्यसपछि अब रातभरि गुनगुना, हार्मोनियम बजाएर धुन निकालेर गीत बनाउनुपर्छ, आफूलाई थाहा छ भन्ने कुरा केही पनि थाहा थिएन। रातभरि गुनगुन गरेर चाहिँ यसो बनाएर धुन जस्तो बनाइयो, अर्को दिन आइयो, सुनाइयो, पैसा डिपोजिट राखेर उहाँलाई। अब उहाँहरू त गीत ल्याएपछि जस्तो पनि बनाइदिइहाल्नुहुन्छ, बिजनेस हो उहाँहरूको त। अब त्यो भोलि के गर्ने भन्ने पनि थाहा छैन। अनि आएर गुनगुन गरेर गीत रेकर्ड गर्ने, अब त्यो एरेन्ज भयो, कसलाई राख्ने गायिका भन्ने कुरो गर्नुभयो उहाँहरूले। अब आफूले चाहिँ सुनेको त्यो एउटा लक्ष्मी नेउपाने भन्ने हुनुहुन्थ्यो दोहोरीमा, हजुरले सायद चिन्नुहुन्न, उहाँ त्यति बेलाको निकै चलेको गायिका हुनुहुन्थ्यो। उहाँलाई राख्ने भन्ने कुरो भयो, उहाँलाई भयो, बोलाउनु भयो, उहाँले पनि पैसा दिएपछि गीत गाउने कुरो भइहाल्यो, गीत सित सब रेडी भयो, गीत गाइयो सर। गीत अब सुर पनि थाहा छैन, ताल पनि थाहा छैन, तर अहिले एकजना उहाँ गायक पनि जस्तो पनि देखिनुहुन्छ, तर शब्द चयनको हिसाबले उहाँ राम्रो उत्कृष्ट गीतकार हुनुहुन्छ। उहाँको रेकर्डिङ स्टुडियो पनि छ, राजकुमार बगर, सायद यहाँले नाम सुन्नुभयो होला। उडेर जुन छुन्छु भन्छु, पिजडाको ऊ भएको छु भन्ने एउटा गीत उहाँको त्यति बेला खुब हिट भएको थियो। उहाँ चाहिँ रेकर्डिस्ट हुनुहुँदो रहेछ रिमा रेकर्डिङमा। उहाँले धेरै सहयोग गर्नुभयो, यहाँ सुर मिलाएको छैन, ताल मिलाएको छैन भनेर एउटा गीत त उहाँले नै गाइदिनु भयो, तिनवटा गीतमध्ये। त्यसपछि गीत गाइयो, केही सुर पनि थाहा छैन सर, ताल पनि थाहा छैन, अब कस्तो एरेन्ज भएको छ त्यो पनि थाहा छैन, गीत गाउनलाई गाइयो, रहर पुरा गरिदियो।
त्यसपछि रिमा रेकर्डिङमा रेकर्ड गरेको गीत रिमाले बजारमा ल्याइदिनु पर्थ्यो, उसले सायद गीत राम्रो मानेन, बजारमा पनि आएन त्यो गीत। अब कहाँ जाने त, यो त म्युजिक कम्पनी मार्फत ल्याउनुपर्छ, फलानो फलानोमा जानुहोस् भनेर काठमाडौँका म्युजिक कम्पनी सारा घुमियो, कसैले त्यो गीत मन परेन, सुर पनि छैन, ताल पनि छैन, केही पनि छैन।
हो,
त्यसपछि त्यो गीत बोकेर म्युजिक नेपालमा गएँ। म्युजिक नेपालले चाहिँ एक हप्ता राख्नुहोस्, हाम्रो बोर्ड बैठक बस्छ, त्यसले निर्णय गरेपछि हामी गर्छौँ भन्नुभयो। त्यस्तो गीत के म्युजिक नेपालले ल्याउँथ्यो सर? अब अहिले सुन्दा मलाई हाँस उठ्छ। म्युजिक नेपालले यहाँ ढोलक पुगेको छैन, यहाँ बाजा पुगेको छैन भनेर फेरि रिमामा फर्काइदियो, त्यहाँ गएर फेरि पैसा थपेर फेरि थपथाप गरेर ल्याइयो, त्यो पनि भएन। घुम्दै जाने क्रममा न्यु रोडमा एउटा साइराम पिक्चर्स भन्ने रहेछ, अहिले उसले फिल्मको काम गर्छ, त्यहाँ चाहिँ सोर्स लाएर त्यो गीत निकाल्ने भनेर उहाँहरूले निकालिदिने कुरो भयो।
सोर्स लाउनु पर्यो।
सोर्स लगाइयो सर। अहिले जस्तो युट्युब भइदिए भए आफ्नो युट्युबबाट गीत सार्वजनिक गरिन्थ्यो। त्यो गीत बजारमा ल्याउनु चाहिँ 1-1.5 वर्ष पुरानो भइसक्यो त्यो, डुलाउँदा डुलाउँदा ड्याट भन्ने हुन्थ्यो एउटा, ड्याटमा बोकेर हिँडेको छ त्यो गीत, कसैले पनि अब त्यो ल्याइदिएन।
डाटो हजुर।
त्यो साइराम पिक्चर्सले ओके गर्यो, तर म्युजिक भिडियोको लागि 15,000 तिर्नुपर्छ भन्यो फेरि उसले। म्युजिक भिडियो अब एकजना चर्चितै मान्छेले गराइदिनु भयो, अब उहाँको नाम म यहाँ लिँदैन, पत्रकारिता पढ्ने क्रममा एउटै कलेज पढ्यो, फेरि उहाँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ। म्युजिक भिडियो गराइयो सर, त्यो म्युजिक भिडियो पनि आयो, तर त्यो गीत जुन दिन बजारमा आउने त्यो दिन एउटा घटना घट्यो सर। अब त्यो मैले आजसम्म भनेको छैन, म चाहिँ पक्राउ परेँ सर। त्यति बेलाको शाही नेपाली सेनाले मलाई पक्राउ गर्यो। रोल्पा घर भएकै कारण माओवादी जनयुद्ध उत्कर्षमा थियो। त्यो सायद त्यो पत्रिका नेपाल समाचार पत्रमा, अब त्यो मलाई गायक पनि बनायो क्या त्यति बेला, गायक त्यस्तो गीतले पनि म गायक भएँ। नेपाल समाचार पत्रको कुनै अङ्क कहीँ कतै छ, मैले राखेको भेट्दैन सर, साथीले राख्दै रहेछ। त्यो गायक कसले भनेर गर्थ्यो, अब गायक हिरासतमा एल्बम बजारमा भन्ने समाचार आएर मेरो बारेमा पहिलोपटक समाचार चाहिँ त्यति बेला। मलाई पछि म त्यो आर्मीको हिरासतबाट छुटेर आउँदाखेरि चाहिँ त्यो समाचार पढेको थिएँ मैले, त्यो राखेको पनि थिएँ, तर त्यो कहाँ छ थाहा छैन। अब मेरो घर रोल्पा, रोल्पा भएकै कारण पक्राउ पर्यो 2060 साल भदौ 18 गते। त्यसपछि लगभग 4 महिना म कहाँ छु के छु, घर परिवारलाई कसैलाई थाहा छैन, आफन्तलाई थाहा छैन। राति 11 बजे म सहित मेरा मामाको छोराहरू पनि सँगै हामी बस्ने, आर्मीले पक्राउ गरेर लिएर गइसकेपछि घरका मान्छे बुवा खोज्न आउनुभयो, 3-4 महिना काठमाडौँ बस्नुभयो, सम्पर्कै छैन। त्यति बेला अब सङ्कटकाल छ। आर्मीको हिरासतमा झन्डै 4 महिना बस्यो, 123 दिन। अब त्यति बेलाको कुरा मेरो कथा र एउटा बच्चाला भन्ने चलचित्र बनाएको छ अहिले, त्यो हेरेपछि ठ्याक्कै आफ्नो मेरै कथा त्यहाँ छ। मलाई चाहिँ त्यो फिल्ममा भएको बाहेक करेन्ट लगाइएन, करेन्टमा पिसाब गर्न लगाइएन, त्यो बाहेक अरू जम्मै कुरा चाहिँ मैले भोगेँ। त्योभन्दा अगाडि यति कठोर यति आक्रोश पनि ममा हुन्थेन है। अहिले त्यसपछि कठोर पनि भइयो, आक्रोश पनि भइयो र यो पत्रकारिता आज जहाँ मैले गरिरहेको छु यो जन्मिनुमा त्यो पनि एउटा हात छ। त्यहाँ जे कुरा मैले भोगेँ, जे देखेँ, कतिपय कुरा सबै लेखेको थिएँ मैले। हो यही अघि मैले सुरुमा श्रीमतीले चाहिँ भेट्दाखेरि मैले बिहे गरेँ, मेरो एरेन्ज म्यारिज थियो, उसलाई थाहा थिएन, यी कुराहरू लेखेर राखेको थिएँ। अनि म नभएको बेला उसले भेटेर पढेपछि चाहिँ मेरै कथा पढेपछि ऊ रोएको देखेपछि मैले त्यो अन्त्यै लुकाएको त्यो पढेर सकेको थिएन उसले। लुकाएको आजसम्म कहाँ लुकाएँ भन्ने पनि थाहा, धेरै ठाउँ कोठा पनि सरियो।
निकै राम्रोसँग लुकाउनु पर्छ।
त्यसपछि किन चलेन त, अब त्यो गीत बाहिर छुटेर आइसकेपछि फेरि गीत सङ्गीतमा बुझ्ने कुरा भयो कि अब यो रिमा रेकर्डिङमै आइयो, यो गीत चलेन। अब चल्ने त चल्ने नै थिएन त्यति बेला, थाहा थिएन सुरताल भन्ने। अनि त्यहाँनिर भोजराज काफ्ले भन्ने चाहिँ काठे गीत सङ्गीत क्षेत्रको चर्चित गायकै हुनुहुन्छ। उहाँले त्यही द्वन्द्वको समयमा भन्नु नभएको आमा रातो सारी चुरापति किन नलागो भन्ने गीत निकालेर बडो त्यो गीत हिट पनि भएको थियो। फर्चुनेटली उहाँसँग भेट भइसकेपछि उहाँले चाहिँ यो गीतमा सुरताल मिलेको छैन भाइ, सुरताल सिक्नुपर्छ अनि बल्ल तपाईँको गीत राम्रो हुन्छ, गाउन सक्नुहुन्छ, तपाईँ नसिकेर हुँदा अब तपाईँको यस्तो भयो भन्नुभयो। अनि के गर्नुपर्छ भने ललित कला क्याम्पसमा गएर पढ्नुपर्छ भन्नुभयो उहाँले। अब साइन्सको छोडेर अब ललित कलातिर लाग्ने भूत चाहिँ त्यहाँबाट सवार भयो। अब सङ्गीत पनि भन्नुभएको थियो अघि यहाँले। त्यसपछि ललित कला क्याम्पसमा गइयो। ललित कला क्याम्पसमा म्युजिक पढ्न गएको, त्यहाँ क्लासिकल म्युजिक मेन गरेर हुँदो रहेछ। अब लोकगीत गाउन बानी परेको, त्यहाँ पनि बडो गाह्रो भयो फेरि। तैपनि त्यहाँबाट क्लासिकल म्युजिकमा ब्याचलर गरियो। त्यसपछि मास्टर्स पढ्ने सोच्दै थिएँ, भर्खर सुरुवात भएको थियो किर्तिपुरमा, बिहा पनि भयो। त्यसपछि श्रीमतीलाई चाहिँ अलिकति त्यो बिहानै उठेर हार्मोनियम बजाएको अनि सङ्गीतसँग साधना गरेको मन परेन पनि होला, डिस्टर्ब पनि, हरेक दिन बिहान उठेर सारेगम गरेको छ उसले, ऊ अङ्ग्रेजी पढे इङ्ग्लिस, मेरो म्युजिक, अनि त्यसपछि उसलाई त्यो मन परेन पनि होला। साइन्स हुँदै म्युजिक हुँदै आएको छु नि त, मेरो त एकदमै त्यो वक्ररेखामा हिँडिरहेछ।
हजुर,
आज म धेरै बोलेको छु, यहाँले केही पनि सोध्नु भएको छैन।
होइन,
त्यसपछि ठ्याक्कै रेडियोमा, कान्तिपुर रेडियोमा एउटा विज्ञापन आयो क्या पत्रकारिता बारेमा, जुनसुकै विषयबाट ब्याचलर गरे तापनि पोलिगन कलेज यहाँ बबर महलमा मास्टर्स चाहिँ पत्रकारिता गर्न पाउने भनेपछि यो आज म पत्रकारिता फिल्डमा जसरी बोलिरहेको छु, जे गरिरहेको छु, यसको पछाडि मेरो श्रीमतीको महत्त्वपूर्ण हात छ, महत्त्वपूर्ण योगदान छ। श्रीमतीका कारण पत्रकार भएको म। उसले चाहिँ पत्रकारिता पढ्नुहोस् भनेर सल्लाह सुझाव दिएपछि म सिधै गएर पोलिगनमा भर्ना भएर पत्रकारिता पढेँ। त्यसपछि मलाई पत्रकारिता पढेपछि पत्रकारिता गर्न मन लाग्यो। अब त्यति बेला के थियो भन्नुहुन्छ भने यस्तो युट्युबको प्लेटफर्मै थिएन। अनि प्लेटफर्म नभइसकेपछि जागिर पाउन पनि बडो गाह्रो क्या। यो काठमाडौँका सायद कुनै टेलिभिजन छैनन् होला मैले बायोडाटा पठाएको, नपठाएको
नपठाएको।
त्यो बेला है। यो काठमाडौँका कुनै पनि सञ्चार गृहहरू छैनन् होला जहाँ मैले मेरो बायोडाटा नपठाएको। त्यो अनलाइन भनौँ, पत्रपत्रिका भनौँ, कसैले पनि त्योमा राम्रो रेस्पोन्स पनि गर्नु भएन। एउटा मेरो कमजोरी पनि थियो, पत्रकारिता पढे पनि मैले नेपाली टाइप गर्न जान्दैन थिएँ। अहिले जस्तो चाहिँ युट्युबको यो मसरुम उम्रिया जस्तो युट्युब खोलेर युट्युबबाटै चाहिँ आफै गर्न सक्ने अवस्था पनि त्यति बेला थिएन।
त्यसोले एकैछिन रोकौँ। भनेपछि यहाँले त त्यो पत्रकारिता पढिराख्नु भएको थियो नि त, होइन?
हजुर,
त्यो हामीहरूको यो पढाइको सिलसिलामा नै त्यो टाइपिङ चाहिँ किन सिकाइएन त? किन पत्रकार एउटा भएर निस्किराख्दाखेरि त
यस्तो थियो सर, जो पत्रकार पढ्न जान्छ त्यहाँनिर तपाईँको जुनसुकै विषयबाट ब्याचलर गरे तापनि पत्रकारितामा मास्टर्स गर्न पाइने भन्ने जो प्लेटफर्ममा पत्रकारिता पढ्न जाने धेरैजसो वर्किङ जर्नलिस्टहरू हुनुहुन्छ त्यहाँ पढ्न जानेहरू, कतै न कतै आबद्ध भएको हुनुपर्छ। म मात्रै यस्तो थिएँ कि म कतै काम पनि गरेको थिएन, भनिहालेँ नि मलाई त्यो अझ छुट्या छ।
अर्को
मैले गीत निकालेको पनि मेरो बाउकै पैसाले घरबाट मागेर, म त्यति बेलासम्म बिहे गर्दासम्म पनि जागिर थिएन मेरो काठमाडौँमा। म जागिर खोज्नुपर्छ, भोलि बिहे गर्नुपर्छ, श्रीमती पाल्नुपर्छ, छोरी पाल्नुपर्छ, छोरा पाल्नुपर्छ, यो घर हेर्नुपर्छ भन्ने थिएन। किनभने मैले भनेपछि बुवाले पैसा पठाइदिने, त्यही पैसामा लागेर मलाई अब काठमाडौँ बस्नु भइगएको छ, भोलिको फ्युचर चाहिँ जागिर खानु पर्ला, घरबार गर्नु पर्ला भन्नेतिर सोचेन क्या त्यो। किनभने त्यो बुवाले त्यस्तै वातावरण गराइदिनु भयो क्या। घरको एक्लो छोरो भएर पनि होला, मैले मागेपछि बुवाले नो पनि भन्नु भएन। त्यसकारण आज मैले चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो क्या जीवनमा। अनि जागिर खाने कुरा अब त्यति बेलासम्म छैन। बिहे गरेर छोरी जन्मिँदासम्म मैले जागिर खाएको थिएन। अब जागिर खाने ठाउँ त्यही छ, पत्रकारिता। त्यो पत्रकारितामा टाइप नगरेर हुँदैन। अनि त्यति बेला अनलाइनको एकदमै जमाना आएको थियो, अनलाइन न्युज पोर्टलको, जहाँ पनि टाइप नगरेकै कारण फालिए। अब टेलिभिजनमा बोल्ने रहर थियो, रेडियोमा बोल्ने रहर थियो, त्यहाँ चाहिँ कसैले पनि मलाई पुछेन। अनि एकजना साथी अहिले चाइनामा पत्रकारितामा पिएचडी गर्दै हुनुहुन्छ, तेजप्रसाद वाग्ले भन्ने, उहाँले चाहिँ अब जागिर खाने भए एक ठाउँमा म कुरा गरिदिन्छु, तर नेपाली टाइप गर्नुहोस् न भन्नुभयो क्या मलाई। त्योभन्दा अगाडि मैले मार्केटिङको काम गरेको छु पत्रिकामा। हेर्नुहोस् सर, सबैभन्दा चुनौतीको काम भनेको मार्केटिङ, त्यो पनि पत्रकारिताको मार्केटिङ।
हजुर।
अब विज्ञापन ल्याउने, कन्भिन्स गर्नु पर्यो पहिला, त्यसले दिन्छ कि दिँदैन। कन्भिन्स गरिसकेपछि बल्ल बल्ल विज्ञापनको डिजाइन पाइन्छ, त्यो ल्याएर राख्यो, त्यो ल्याएर राखेपछि बिल पठाइन्छ, त्यो पैसा टाइममा पेमेन्ट गर्दैन, कतिपय चाहिँ अब गर्दै गर्दैनन्। कपाल नभएको मान्छेलाई काइँयो बेच्नु र मिडियामा विज्ञापन ल्याएर राख्नु एउटै जस्तो लाग्थ्यो कि मलाई त्यति बेला। कपाल नभएको मान्छेले काहीँ यो बेच्नु भनेर त ठुलो कुरा हो नि त सर, होइन र?
हो, राम्ररी बुझ्छु म। हजुर।
त्यति चुनौतीपूर्ण काम गरेँ विज्ञापनमा। त्यो के थियो भनेपछि पत्रकारिता पढ्छु, मिडियामा विज्ञापन गर्छु, माग्छु, अनि कलेजमा पनि पत्रकारिता पढाइरहेको छु, आफूले पनि पढाइरहेको छु। अनि तपाईँले कुन सञ्चार माध्यममा काम गर्नु चाहिँ के हो भनेर विद्यार्थीले सोद्धा भन्ने ठाउँै छैन, आफ्नो लेखा पनि छैन, बोले पनि छैन, त्यो पीडा छ नि त। अनि नगरी पनि भएको छैन। त्यसपछि त्यो विज्ञापन माग्ने काम गर्दा गर्दै त्यही साथीले के भन्नुभयो भने त्यो छोडेँ, त्यो छोडिसकेपछि एउटा एनजिओमा काम गरेँ। एनजिओबाट मलाई राम्रै कमाइ भएको थियो। त्यो चाहिँ अब फेरि त्यो केही कारणले त्यहाँ पनि लामो समय काम गर्न सकिएन, त्यहाँबाट पनि छोडिदियो। त्यसपछि फेरि काम त गर्नु पऱ्यो नि, पत्रकारिता गर्न मन छ, टाइप आउन्न, बोल्नेमा कसैले दिँदैन। त्यो साथीले चाहिँ सिक्नुहोस् भनेपछि अब टाइप सिक्ने भनेर म त्यो कम्प्युटर सिकाउने ठाउँमा गएँ। मलाई छिट्टो जागिर चाहिएको छ, टाइप सिक्ने भनेर त्यहाँ गएको। कति लाग्छ टाइप, नेपाली टाइप सिक्न भनेर सोधेँ। कसैले हप्ता दिनमा पनि सिक्छन्, कसैले महिनौ पनि लाग्छ भनेर भनिसकेपछि के छ त उपाय भने उहाँहरूले त्यहाँबाट एउटा प्रिन्ट गरेर त्यो किबोर्डको टाइप अक्षरहरू, नेपाली अक्षरहरू कहाँ कहाँ छ त्यो किबोर्डमा भन्ने एउटा प्रिन्ट गरेर दिनुभयो। त्यसपछि सर म त्यो रात नसुतेर एक रातमा नेपाली टाइप सिकेँ सर। यो मान्छेहरूले आश्चर्य मान्छन्। प्रिन्ट हेरेर श्रीमतीले सुत्नुहोस् भन्दा पनि म सुतेन सर, मलाई गर्नु थियो क्या त्यो। जीवनमा मैले गरेका कुराहरू, ड्राइभको कुरा पनि यस्तो थियो, म साइकल पनि नचलाएको मान्छे, म गर्छु भनेपछि त्यो गरेरै छोड्छु भनेर मरेर लाग्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ यी दुईवटा कुराबाट मैले सिकेँ। हुन त यी अरूको लागि ठुला नहुन सक्छन्, मेरो लागि ठुला। मैले रोल्पामा साइकल पनि छुवाएको थिएन। त्यो ड्राइभ सिधै मैले बाइक स्कुटी चलाउँदा मलाई त्यो मेरो लागि एकदमै अनौठो कुरो थियो।
साइकल नसिकेको र स्कुटर चलाउनु।
साइकल नसिकेर मैले एकैचोटि त्यो सिकेँ। र मैले सर यो गर्वका साथ भन्छु कि मैले एकपटक पनि लडाएन। त्यो भगवान्को पनि साथ होला। भित्रदेखि मैले गर्छु भनेर कसैले केही आँट्छ भने हुन त ती सामान्य कुरा हुन्, तर नजान्नेको लागि त असामान्य हो नि, छुँदै नछोकोलाई त। कम्प्युटरमा एक रातमा नेपाली टाइप पनि असामान्य नै हो, कसैले विश्वास गरेको छैन। तर भइदियो के भने मैले टाइप त सिकेँ, तर जहाँनिर मैले जागिर खान जानुपर्ने थियो त्यहाँ भएन। फेरि जागिर खोजेर धेरै भौतार्य पनि हो। अनि कुनै ठाउँमा विज्ञापन मागेर सँगै काम गर्दा अर्को एउटा साथी पत्रकारिता गर्नुहुन्थ्यो, अहिले अभियानमा हुनुहुन्छ उहाँ दैनिकमा, विजय दमासे भन्ने। उहाँले काम गर्ने सञ्चार माध्यममा चाहिँ मलाई बोलाइयो। उहाँले भन्नुभयो, उहाँले आउनुहोस् न काम गर्न, टाइप त सिकेको छु अब त, तर न्युज लेख्न जान्दैन, पढेको छु पत्रकारिता, न्युज लेख्न जान्दैन। त्यहाँ गइयो सर, उहाँले बोलाएपछि गइयो, किर्तिपुरमा बस्थे। त्यो ठाउँमा जानलाई दुईवटा गाडी चेन्ज गरेर जानु पर्थ्यो। त्यहाँको तलब चाहिँ गाडी चढेर आउने र जानेमै सकिन्थ्यो, खाजा खान त झन् कल्पनै गर्न सकिन्न थियो। त्यहाँ गइयो, अब मलाई जागिर खानु छ, न्युज लेख्न सिक्नु छ, जाने पनि छैन। सुरुमा उहाँहरूले धेरै व्यवहार क्या अलि नराम्रो खालको पनि गर्नुभयो। एकजना हुनुहुन्थ्यो जसले मलाई हात राखेर न्युज लेख्न सिकाउनु भयो, जो निधन भइसक्यो, कमल राई भन्ने, मेरो पत्रकारितामा न्युज लेख्न सिकाउने मेरो आदरणीय गुरु नै मान्छु म उहाँलाई। उहाँ हुनुहुन्न अहिले, उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छु यहीँबाट। उहाँले मलाई हात राखेर यहाँनिर भएको छैन, यो भएको छैन, यसो भएको छैन, यसरी लेख्नुहोस् भनेर सिकाउनु भयो। हप्ता दिनमा न्युज लेख्नमा पर्फेक्ट भयो, जान्या छ तर न्युज लेख्ने भाँती पुग्दैन थियो, त्यो पनि गरियो सर। त्यसपछि तलबको कुरा गर्ने भने अब यहाँबाट सार्वजनिक ठाउँबाट के भन्यो, एकदम सामान्य नोमिनल तलब थियो। मैले भनिहालेँ किर्तिपुरबाट रत्नपार, रत्नपारबाट त्यो ठाउँमा धुम्बराईमा न्युज लेखेर फेरि किर्तिपुर फर्किँदा त्यो पैसा त्यहीँ सकिन्थ्यो। समयमा तलब पाउन नसक्ने सञ्चार माध्यमको कथा व्यथा त्यही हो। त्यसपछि त्यहाँ 2 महिना गर्दाखेरि त्यहाँ के भन्नुहुन्थ्यो भने त्यो म्यानेजमेन्टमा भएका साथीहरूले, तपाईँले राम्रो काम गर्नुभयो तर हामीलाई तपाईँले प्वाखो मार्नुहुन्छ कि भनेर, उडेर कतै जानुहुन्छ कि भन्ने डर छ भनेर उहाँले भनेपछि म जाँदैन होला भनेर भन्थेँ। अब त्यो भन्नै पर्दो रहेछ। तर 2 महिनामै म त्यहाँबाट निस्केँ, आफै निस्केँ। कहीँ अलिकति राम्रो अफर आएपछि निस्केर आएँ।
हजुर।
त्यहाँ फेरि न्युजबाट मार्केटिङ नै थियो, त्यो पनि मार्केटिङमा आएँ, पैसा अलिकति मतलब पैसाको लागि काम गर्नुपर्ने अवस्था थियो त्यति बेला। त्यसपछि त्यहाँबाट मार्केटिङ गरेर फेरि चाहिँ काम सुरु भएको थियो। एकजना दाइले चाहिँ एउटा अनलाइनमा न्युज लेख्नको लागि मलाई फोन गर्नुभयो। फेरि म त्यहाँबाट जम्प भएर त्यो अनलाइनमा न्युज लेख्न गएँ।
सम्पादकै बनाइदिन्छु भन्नुभएको थियो। अब त्यो बेकार रहेछ सम्पादक बन्नु पनि, फेरि सम्पादक बनेपछि रिपोर्टरमा पनि झर्नुपर्ने हुन्छ कति बेला। प्रधानमन्त्री भएपछि मन्त्री हुन अप्ठ्यारो माने जस्तो पहिले नै सम्पादक बनाइदियो कसैले भने त फेरि गाह्रो छ नि, त्यहाँ कति कति दिन टिकिन्छ, सस्टेन भयो हुन सकिन्छ कि सकिँदैन, त्यो गाह्रो।
हो।
त्यहाँ गएँ, त्यहाँबाट फेरि 2-3 महिनामै अर्को ठाउँबाट फोन आइसकेपछि फेरि अर्को ठाउँमा गएँ, लेख्नेमै छु, लेख्नेमा गएँ, जम्प भइरहेछ यसरी सञ्चार माध्यम। त्यसपछि त्यहाँ गर्दा गर्दै मलाई एउटा युट्युब प्लेटफर्मबाट चाहिँ खबर आयो। र त्यो बिचमा चाहिँ म एउटा चलेको मूलधारको ठुलो मिडिया हाउसमा पनि गएँ, त्यहाँ आवेदन खुलेको थियो, त्यहाँ दिएँ, नाम पनि निस्क्यो, उहाँहरूले मेरो इन्टरभ्यू लिनुभयो, कुरा पनि भयो, सबै कुरा फिक्स भयो। तर त्यहाँको म्यानेजमेन्ट हेर्दाखेरि अलिकति कस्तो के के नमिले जस्तो, र त्यहाँ काम गर्ने पुरानाहरूले पनि यहाँ तपाईँ टिक्न सक्नुहुन्न, मै छोड्दैछु हप्ता दिनमा भन्ने टाइपको कुरा गरिसकेपछि म 2-3 दिन गएर त्यहाँ गएन। त्यसपछि जुन अनलाइनमा गरिरहेको थिएँ त्यहीँ गरिरहेको थिएँ। अनि युट्युबको प्लेटफर्म भयो, सूत्र टिभीमा मेरो पहिलो चाहिँ डेब्यू थियो भनौँ न युट्युबको। सूत्र टिभीमा गइयो, केशव खड्का मेरो साथी नै, एउटै कलेज पढेको, मभन्दा जुनियर भए पनि उहाँले धेरै रिक्वेस्ट गरेर धेरै अनुरोध गरिसकेपछि र उहाँले मलाई दिने चाहिँ पारिश्रमिक पनि राम्रै भइसकेपछि म त त्यति बेलासम्म पारिश्रमिककै लागि काम गरिरहेको थिएँ। त्यहाँ गइयो, त्यहाँ गएपछि अन्तर्वार्ता लिने गेस्ट बोलाइयो, पहिलोपटक अन्तर्वार्ता लिँदाखेरि है, अब गेस्ट बोलाइयो, गेस्ट पनि आइसक्नुभयो, अन्तर्वार्ताको नाम पनि थाहा छैन, कसरी गर्ने केही पनि थाहा छैन। पहिलो अन्तर्वार्ता क्यामेरा रोल भइसक्यो, यहाँलाई सूत्र टिभीको सूत्र बहसमा स्वागत छ भने त्यही नाम पछि गएर ब्रान्ड बन्यो। तर त्योभन्दा अगाडि कार्यक्रम चलेन। कार्यक्रम नचलेपछि न्युज लेख्ने काममा पनि थिएँ म, त्यो नचलेपछि केशवजीले अब सकिँदैन होला भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो र मैले पनि आफूले पनि फिल गर्नुपर्ने कुरा थियो कि मैले आउटपुट दिन नसकेपछि बसिराख्नु पनि त्यहाँ ठिक थिएन। अब मेरो लागि भाग्य, छवि ओझाको लागि दुर्भाग्यको दिन, उहाँको र शिल्पा पोखरेलको चाहिँ खटपट, श्रीमान श्रीमतीको खटपट भइसकेपछि त्यो अन्तर्वार्ता लिनै जाने भनेर म त्यही अन्तर्वार्ताको लागि सूत्र टिभीमा थिएन, म पोलिटिकल्ली अन्तर्वार्ता लिन्थेँ। एकजना बहिनी जानुपर्ने, उहाँ बिरामी भएर जान नसकेपछि केशवजीले मलाई भन्नुभयो, म गर्दिनँ भन्दा भन्दै उहाँले एउटा लिङ्क दिनुभयो, त्यो मैले 15 मिनट त्यो लिङ्क पढेर म छवि ओझाको अन्तर्वार्ता लिन गएँ। छवि ओझाको अन्तर्वार्ताले नै मेरो पत्रकारितामा चाहिँ युटर्न भयो। त्यसपछि त्यो अन्तर्वार्ता युट्युबको ट्रेन्डिङ 4सम्म पऱ्यो। फेरि शिल्पा पोखरेलको अन्तर्वार्ता लिएँ, त्यो युट्युबको ट्रेन्डिङ 1मा पऱ्यो। एउटा 4मा एउटा 1मा भइरहँदा मलाई धेरै अरू सञ्चार माध्यमबाट पनि फोन आउन थाल्यो।
बुढाबुढीको झगडाको
बुढाबुढीको झगडा त्यस्तो अब सिनेमा इन्डस्ट्रिजमा त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि छवि ओझाले मैले गएर भेटेँ, त्यसपछि उहाँले धेरै नायक नायिका जन्माउनु भयो, धेरै चाहिँ निर्माता निर्देशक जन्माउनु भयो, धेरै चाहिँ फिल्मकर्मी जन्माउनु भयो भन्ने पढेको थिएँ। मैले उहाँलाई भने तपाईँले त्यति मात्रै होइन, अर्को एउटा पत्रकार पनि जन्माउनु भयो, तपाईँकै कारण म चाहिँ यो पत्रकारिता क्षेत्रमा अलिकति चिनिन पुगेँ, मेरो चाहिँ अलिकति युटर्न हुन पुग्यो भनेर चाहिँ भने मैले उहाँलाई पनि। पछि पनि अन्तर्वार्ता गरियो उहाँसँग। त्यसपछि अब माग हुन थाल्यो, धेरै ठाउँबाट फोन आउन थाल्यो। अझ सूत्र टिभीमा मेरो पनि अब केही कुराहरू बढ्न थाल्यो, अपेक्षा बढ्न थाल्यो। त्यो अपेक्षा उहाँको र मेरो मिट गरेन। त्यसपछि म अर्कोमा गएँ, अर्कोबाट अर्कोमा गएँ। यो त स्वाभाविकै छ, काठमाडौँमा म मात्रै होइन, धेरै सञ्चारकर्मी साथीहरूले यो गर्नुहुन्छ।
होइन, अरू अरू यो जागिर भन्ने चिजै त्यस्तो हो। ब्याङ्कमा पनि हुन्छ त्यस्तै, होटलमा पनि हुने, होटल इन्डस्ट्रीमा पनि हुने त्यही हो। हजुर, यो त्यो म कुनै अनौठो मान्दिनँ।
त्यसपछि त्यो गर्दा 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 लगभग 2.5 वर्ष अगाडि मैले चुरो कुरो टिभीको चुरो बहस त मसँग काम गर्ने मलाई यो काम गर्नका लागि सबैभन्दा बढी जसको साथ सहयोग छ कविन्द्र ओली भाइ, जसले क्यामेरामा साथ दिन्छ, जसले एडिटमा साथ दिन्छ। यो चुरो बहस राखौँ कार्यक्रमको नाम मेरो चुरो कुरो मात्रै थियो पहिला, त्यो भाइकै कन्सेप्ट हो। जे कुराहरू हामी नयाँ कुराहरू दिइराखेका हुन्छौँ त्यो भाइले पनि कन्सेप्ट निकालिराखेका हुन्छ। आज हेर्दा क्यामेरामा उमेश सुवेदी देखिन्छ फ्रन्ट लाइनमा प्रश्न सोध्ने ठाउँमा, तर यो सोधिएका प्रश्न र यहाँहरूले जस्ता दिएका उत्तरहरूलाई एक ठाउँमा मिलाएर त्यसलाई सम्पादन गरेर त्यसको थम्बनेल बनाएर त्यसलाई दर्शक माझ पुर्याउन टेक्निकल तरिकाले हुन्छ, जे हर तरहले साथ दिएर चुरो कुरोलाई चुरो कुरो बनाउनमा जस्तो दुईवटा गोरु भएपछि मात्रै हलो राखेर जोत्न मिल्छ र बारी जोतिन्छ, त्यसै गरी कविन्द्र र मेरो साथले यो सबै भएको हो। देखिँदा क्यामेरामा म देखिन्छु, त्यो भाइको साथले चुरो बहस भन्ने कार्यक्रम पनि राख्यौँ र आज यहाँसँग यो 51 एपिसोडसम्म आएर चुरो बहसमा कुराकानी गर्ने अवसर, एउटा सङ्घर्षले एउटा त्यो भित्रका अरू रोना धोनाका कथाहरू धेरै छन् मेरो जिन्दगीका, ती पाटाहरू खोतल्ने भने थुप्रै टाइम लाग्न सक्छ, मैले भने थुप्रै किताब बन्न सक्छन्। काठमाडौँमा कैयौँ दिन भोकै पनि बस्यो, कैयौँ दिन चाहिँ गाडी भाडा नभएर हिँडेर पनि कैयौँ कोस गइयो, होइन, सारा गरियो। तर आज आफ्नै खुट्टामा यो प्लेटफर्म प्रयोग गरेर आफ्नै खुट्टामा उभिने र दुई चारजना मान्छेहरूको अगाडि चाहिँ शिर ठाडो पारेर प्रश्न पनि सोध्न सक्ने, उहाँहरूसँग कुरा पनि गर्न सक्ने, उहाँहरूको छेउमा कुर्सीमा बस्न पनि सक्ने, प्रश्न सोध्न पनि सक्ने यो अवस्थामा चाहिँ यो युट्युब प्लेटफर्मले पनि पुऱ्यायो, आफ्नो अनुभवले पनि पुऱ्यायो। धेरै ठाउँमा काम गरियो सञ्चार माध्यममा। अनि पछि थाहा पाएँ सूत्र टिभीमै काम गर्दा त्यो नाम चलेको जुन फ्रन्टलाइनको मूलधारको मिडिया भनेर मैले भने, त्यहाँबाट काम गर्ने भाइ त्यहाँ आउनुभयो एकजना, उहाँले चाहिँ हामीले गल्ती गरेछौँ, यो मान्छेलाई चाहिँ त्यति बेलै हामीले राख्नु पर्दो रहेछ, जति बेला सूत्रमा मेरो कार्यक्रमहरू चल्न थाले त्यसपछि हामीले चाहिँ गल्ती गरेछौँ, मान्छे राख्न सकेनौँ भन्ने भयो, उहाँहरूले कुरा गर्नुहुन्थ्यो मिटिङमा भनेर त्यो भाइले भनिसकेपछि थाहा पाएको मैले। अब बगरको ढुङ्गा हुन्छ नि सर, त्यो बगरको ढुङ्गा चाहिँ चिल्लो हुनलाई त्यो बगरको ढुङ्गा साँच्चीकै चाहिँ सबैले रहर मान्ने मनपर्ने ढुङ्गा हुन त धेरै घोटिएर आउनुपर्छ नि त सर, होइन? एकैपटकमा त्यो ढुङ्गा लोहोरो बनेर कसैको सिलौटोमा बज्रिन पुग्दैन, त्यो ढुङ्गाले धेरै शास्ति बेहोर्नु परेको हुन्छ, त्यो उपट खापट भएका धेरै कुराहरू भत्काएर फाल्नु परेको हुन्छ, पानीले कहिले कहाँ ठोक्छ कहिले कहाँ ठोक्छ। त्यस्तै एउटा बगरको ढुङ्गा जस्तै ठोकिँदै ठोकिँदै यहाँसम्म आइपुगेको छौँ। अझ योभन्दा अगाडिको गन्तव्य कहाँ हुने हो थाहा छैन सर।
एकदम मार्मिक र इन्ट्रेस्टिङ लाग्यो धेरै कुरा चाहिँ। अब हजुर चाहिँ रोल्पाबाट यहाँ आउनुभयो र म चाहिँ यहाँबाट बाहिर गएँ होइन, लगभग त्यस्तै त्यस्तै एक्सपिरियन्स हुने रहेछ। किनभने यो घर छोडेर जब गइन्छ नि एकाएक त्यो स्वतन्त्रता पा जस्तो पनि हुने रहेछ। म लगभग यसै हाम्रो पालामा त यो आइएससी नगरिकन जान पाउँथ्यो होइन, एसएलसी सिद्ध्याउने साथ म रसिया पुगेँ।
हजुर।
होइन, अब लगभग हजुरको जस्तै हो अब स्ट्रगलहरू चाहिँ। अब मलाई यहाँलाई एउटा सोध्न मन लागेको छ, हजुरको नि यो कुरामा निस्क्यो यो मिडिया सेक्टरको भएपछि आजकल के भनिने गरिन्छ भने अझ यो मिडिया भने यस्तो चिज हो कि हुन त हामीहरूको राज्यको एउटा अभिन्न अङ्ग पनि मान्छ यसलाई, तर त्यो मिडियालाई चलाएर धेरै यो धारणा बनाउनु परिवर्तन गर्दै लिएर जाने, न्यारेटिभ बिल्डिङ गर्ने र यो कुनै चिजलाई लुकाउनु छ भने पनि त्यहीँबाट लुकाइदिने, कुनै चिजको त्यो एङ्गलै फरक गरेर देखाउँदा गलतलाई सही बनाउने, यो विकृति के साँच्चीकै यो मिडियाले के गरेर आइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। यो के केले यसलाई चलाइरहेको हुन्छ?
अब योमा सर, यो मैले पढ्दाखेरि पनि पाएको कुरा, जस्तो मार्क्सको समयमा नै भनौँ न, त्यति बेला पनि मिडियाको चरम दुरुपयोग हुन्छ भनेर मार्क्सले हुँदा खाने र हुने खाने बिचको सङ्घर्षको चर्चा गर्दा यो मिडिया चाहिँ पुँजीपतिहरूका लागि, हुनेहरूका लागि, शक्तिहरूका लागि प्रयोग हुन्छ, दुखी गरिबको आवाज हुँदैन भनेर त्यति बेला पनि भनेका थिए। भन्न त के भनिन्छ भने मिडिया भनेको चाहिँ जनताको आवाज हो, जनआवाज हो भनिन्छ। जस्तो पित पत्रकारिता भनेर व्यापक चर्चा हुन्छ। अब यहाँको नेताको बारेमा कसैले केही लेख्यो अथवा कसैलाई चित्त नबुझ्ने कुरा लेख्यो बोल्यो भने पित पत्रकारिता गर्यो भनेर भनिन्छ। त्यो के हो भन्ने कुरा त्यो भन्नेलाई थाहा छैन। पित पत्रकारिता भनेको येलो जर्नलिजम भन्छ। यो यसको अभ्यास चाहिँ अमेरिकाबाटै भएको। जोसेफ पुलित्जर भन्ने एकजना व्यक्ति जो सेनामा जागिर खाएर पछि चाहिँ उनले मिडिया हाउस खोले, त्यो बेला उनले यसको अभ्यास गरे येलो जर्नलिजमको। त्यो कस्तो भने त्यति बेला वार चलिरहँदाखेरि कसैको हात नभएको, कसैको खुट्टा नभएको, एकदम विभत्स हत्या, यस्तो पाराका उस्तो भनेर त्यो तिनका अखबारमा ठुल्ठुला अक्षरमा हेडलाइन लेखेर न्युजहरू आउन थाले, जुन कुरा भएका हुँदैन थिए।
त्यो पत्र पत्रिका बेच्नका लागि, बिक्नका लागि अथवा चर्चामा आउनका लागि ती पुलिजरले यो गरेपछि अहिले त पुलिजर जर्नलिजम पुरस्कार समेत स्थापना भएको छ। त्यो येल्लो जर्नलिजम पित पत्रकारिताको चाहिँ उनले सुरुवात गरे र त्यो अहिले विश्वभरि फैलिया छ। रूपक मडक भन्ने एकजना चाहिँ सञ्चार उद्यमी नै छन् हाम्रो यहाँको कैलाश सिरोया भने जस्तो, मिडिया टाइकुन भनेर पनि भन्छन् उनलाई। त्यो भनेको कस्तो भनेपछि एउटै व्यक्तिले रेडियो पनि खोलेको छ, टेलिभिजन पनि खोलेको छ, पत्र पत्रिका पनि खोलेको छ, अहिले त युट्युब पनि खोलेको छ होइन। त्यसपछि आएर यो जर्नलिजमसँग हुनुपर्ने, पत्रकारितासँग हुनुपर्ने सबै विधामा खोलिसकेपछि आफू सुरक्षित हुने पावर के, मिडिया भनेको त पावर रहेछ सर। प्रधानमन्त्री, सेनापति, प्रधान न्यायाधीश भन्दा पनि सबैभन्दा ठुलो पावर त मिडिया रहेछ। भने नि मैले अघि, पुलिजरले जे कुरा गरे त्यो पावरका लागि गरे क्या उनले, एउटा सनका सिपाही नै हो नि। तर समाचारमा सनसनीपूर्ण समाचार लेखिसकेपछि सबैको ध्यान आकर्षण भयो, यसले त लेखिदिन्छ, योसँग डराउनुपर्छ भन्ने भयो। अब रूपक मडक भन्नेले चाहिँ पुरा मिडियाको टाइकुन भनेर विश्व नै हल्लाइदिए, सबैको ध्यान पावरै त्यहीँ भइदियो। यो के हुन्छ भने एक प्रकारको हेजिमोनी क्या, यो हुनेवालाहरू, सम्पन्नहरू, पावर भएका मान्छेहरूले पैसाले हुन्छ अथवा दम्बले हुन्छ, केले हुन्छ, मिडियालाई करप्प युज गरेर जनताका आवाजलाई चाहिँ कुल्चेर एउटा गेट किपिङ जस्तो हुन्छ क्या त्यहाँनिर। त्यो आउनुपर्ने समाचारहरू सबै रोकेर जे नआउनुपर्ने, जे अब तपाईँले नेपालकै सञ्चार माध्यममा कुरा गर्ने हो भने अब अहिले पत्रपत्रिकाको युग त कति छ कति रहन्छ त्यो म भन्न सक्दिनँ। बिहानै उठ्नु भने पत्रपत्रिकामा किसानले यति किलो आलु फलायो, यति धेरै चाहिँ सुन्तला फलायो भन्ने कुरा तपाईँले हेडलाइनमा कहिले देख्नुहुन्छ? फ्रन्ट पेजमा तपाईँ देख्नु भएको छ? अब कृषिको पत्रपत्रिका त्यही पर्टिकुलर त्यहीको लागि भएकोमा त सायद देख्नु होला, तर अरू जति पत्रपत्रिकाहरू छन् टेलिभिजनमा कहिल्यै हेडलाइनमा अथवा मेन न्युजमा चाहिँ किसानले गरेको काम आउँछ र सर? आउँदैन नि।
आउँदैन।
प्रचण्ड र शेरबहादुर यसो गरे, केपी र शेरबहादुरको वार्ता भयो, अब यो गठबन्धन ढल्दै, यो भत्किँदै, यिनै हुन् नि मुख्य समाचार त।
सायद यदि हजुरले अघि भन्नुभयो जस्तो यो बुढाबुढीको झगडा कभर गर्दाखेरि नम्बर 1 ट्रेन्डिङमा पुग्ने भनेपछि के हामीहरूको जनता पनि यो जुन चाहिँ चिज आफूलाई चाहिने चिज हो त्योभन्दा पनि यो भनौँ यस्तै झै झगडा यो यस्तै खालकोमा रमाउने भएर गयो हाम्रो जनताहरू।
हजुर, यो यस्तो भएको छ, जस्तो सङ्गत गुणाको फल भन्छ नि। यहाँ र मेरो सङ्गतले कतिपयले प्रतिक्रियामा लेख्नुहुन्छ, त्यो उहाँहरूलाई स्यालुट छ मलाई। मेरो जेसन वैद्यको सङ्गतले खारिँदा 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 भू राजनीतिको विषयमा अथवा अन्तर्राष्ट्रिय मामलाको विषयमा यो मान्छे अन्तर्वार्ता लिनको लागि चाहिँ योग्य भयो है भन्ने अन्तर्वार्ता, जसले मलाई चाहिँ अगाडिका अन्तर्वार्तामा निरन्तर गाली गर्दै आउनुहुन्थ्यो, म उहाँको चाहिँ नाम कण्ठै छ क्या मलाई, निरन्तर गाली गर्दै पनि आउनुभएको थियो। त्यो सायद मेरो गाली होइन, त्यो मलाई सही ठाउँमा ल्याउन उहाँको लागि उहाँको त्यो चाहिँ त्यो योगदान हो, म उहाँलाई सम्मान गर्छु। म नाम थाहा छ, उहाँले सधैँ लेख्नुहुन्थ्यो। यहाँको अन्तर्वार्ता निरन्तर ल्याइसकेपछि 50औँमा होला सायद कि 49औँमा हो उहाँले लेख्नुभयो कि जेसन वैद्यको सङ्गतले यो मान्छे चाहिँ राम्रो प्रश्न सोध्ने पनि भयो, राम्रो जानकारी राख्ने पनि भयो भनेर उहाँले लेख्नु भएको थियो। त्यस्तै सङ्गत गुणाको फल भन्छ नि सर, नेतृत्व जस्तो भयो जनता त्यस्तै भयो, जनता जस्तो भयो नेतृत्व त्यस्तै भयो क्या। अहिले जनताले पनि, पाठकवर्गले पनि सकारात्मक कुरा, अलिकति इन्टेलेक्चुअल टाइपको कुरा, विज्ञका कुरा अथवा सकारात्मक सोच पैदा गर्ने कुरा हेर्दैन। मर्डरको कुरा तुरुन्त हेर्छ, खोलेर हेरिहाल्छ। कोहीले कसैलाई मुख छोडेर गाली गरेको छ भने त्यो तुरुन्त उसले हेरिहाल्छ, उसले पछि सेयर पनि गरिहाल्छ। अनि कसैको मारकाटको कुरा छ, झगडाको कुरा छ, भनाभनको कुरा छ, तुच्छ बोलेको कुरा छ, त्यो पहिलो प्रायोरिटी हुन्छ। तर ज्ञान गुणका कुरा, अध्यात्मका कुरा, धर्मका कुरा, सकारात्मक कुरा, नीतिका कुरा, नैतिकताका कुरा ममा पनि है। फेरि मैले आम दर्शकलाई, आम दाजुभाइलाई सबैलाई दोष लगाएको होइन, त्यस्तो बिग्दो रहेछ क्या सर। नेपालमा विशेष गरेर विश्वमै यही ट्रेन्ड बसेको छ र नेपालमा चाहिँ ठ्याक्कै यही बस्यो। यहाँले राम्रो जस्तो छवि ओझाको त्यो कानको जाली फुटाउने अन्तर्वार्ता, श्रीमतीको कानको जाली फुटाएको विषयमा थियो, त्यसमा चाहिँ शिल्पा पोखरेलसँग छवि ओझाको लगनगाँठो कसियो, राम्रो भयो, धेरै राम्रो भयो भने भए त्यो चल्दैन थियो होला र म पत्रकार पनि बन्दैन थियो होला। यति छिटो, यति चर्चित त्यो भन्नाले म चर्चित त आफूलाई भन्न चाहन्न कि यो ट्रेन्ड बोकेर यो अन्तर्वार्ता गरेर दर्शकले रुचाउने गरी भएकै कारण त म यो छेउ ठाउँमा अडिया छु, सायद आउन सक्दैन थियो होला।
होइन,
मैले पनि नकारात्मक टाइपको अन्तर्वार्ता अगाडि ल्याएर चलेँ, कति गाली पाएँ सर त्यहाँ भने म त्यति बेला, अहिले त त्यो 32-33 लाखले हेरेको छ शिल्पाको भिडियो, 11-12 हजारवटा गाली थिए भर्खरै। म त्यस्तो पत्रकारिता अहिले त गाली पनि थुप्रो भइसकेको छ त्यो, अब अहिले त सपोर्ट पनि छ होला। भर्खरै त्यस्तो भाइरल कि अहिले त जमाना भाइरलको छ नि त, भाइरल भएको बर्खाको समय छ सर त्यति बेला। राति गएको छु घरमा, श्रीमती बसेर रोइरहेछ, के भयो भन्दा त त्यसले सबै कमेन्ट हेरेछ क्या। त्यस्तो त्यो चल्या मान्छे थिएन म, कमेन्ट त्यस्तो आउने थिएन, त्यस्तो भिडियो चलेको थिएन। कमेन्ट हेर्दै जाँदा पुरै त्यो नकारात्मक कमेन्ट छ। एउटा कमेन्टमा गएर अड्ड्या रहेछ टक्क, यसको चाहिँ गर्लफ्रेन्ड भइदिए भए गर्लफ्रेन्ड उठाइदिन्थे, श्रीमती भइदिए भए श्रीमती उठाइदिन्थे, कहाँ होला यसको गर्लफ्रेन्ड अथवा श्रीमती भनेर लेखा कमेन्ट रहेछ। त्यही कमेन्ट पढेर ऊ रोएर बसिरह, ए यस्तो त पत्रकारितामा हुन्छ त, त्यसै च्यालेन्ज छ, चुनौती छ। म गाली भन्ने कुरा कहिल्यै हेर्दैन क्या सर, ताली भन्ने कुरा पनि हेर्दैन, म कमेन्ट खास हेर्दैन। अब कोही ठ्याक्क देखिहाल्यो भने हेर्ने हो सर, नत्र त्यो कमेन्ट पढेर बस्ने भने त म जहाँ जहाँ छु त्यहीँ हुन्छु। कमेन्ट पढेर कसैले गाली गरेको छ, म यो काममा अगाडि बढ्दैन, यो डरलाग्दो पेसा छ, मलाई गाली आयो भनेर म त्यो डिप्रेसनमा जान्छु। म जुन जगमा उभिएछु त्यही जगमा उभिन्छु, मेरो पाइला अर्को स्टेपमा जाँदै जाँदैन कि। त्यसकारण मैले श्रीमतीलाई सम्झाएँ, ऊ अहिले कमेन्ट पनि हेर्दैन, अहिले खास अन्तर्वार्ता पनि खास हेर्दैन होला अहिले चाहिँ होइन, यो सुरु सुरुको कुरा यो चाहिँ सायद सेयर पनि गर्नु होला उहाँले।
यो चाहिँ हेर्नुहुन्छ जस्तो लाग्यो मलाई। हजुर। उसो भएपछि मलाई लाग्न थाल्यो कि यही जुन प्रवृत्ति छ नि हजुर, यस्तो खालको न्युज बिक्ने रहेछ भनेपछि के हामीहरूको अहिलेको मिडिया जगतहरू खालि यस्तै न्युजको पछाडि मात्रै दौडी त रहेको छैनन् कि के खालको यो चिन्ता मलाई लाग्न थाल्यो भने हजुर यो सही प्रवृत्ति त होइन यो।
यस्तो छ सर, हामी प्रभावित पश्चिमा जगतबाट छौँ हरेक कुरामा, सञ्चारमा भनौँ, हाम्रा खानपानमा भनौँ, हाम्रा अब हुँदा हुँदा बिहेबारी व्रतबन्धमा पार्टी प्यालेसमा जानुभयो भने कि त छिमेकीका गीत सङ्गीत बज्छन् कि इङ्ग्लिसै बज्न थालिसके। अब हाम्रो परम्परा बिस्तारै हट्दै गएको छ। यो के हो भने यो सञ्चार माध्यमकै उपज हो। यो गर्नु हुँदैन, यो छुनु हुँदैन, यो हुनु हुँदैन भने होइन। अब प्रविधिले विश्वलाई यति साँघुरो बनाइदियो, स्पेससँग जोडिसक्यो, अन्तरिक्षसँग जोडिसक्यो होइन, एकदमै साँघुरो भइसक्यो। यो अवस्थामा हामी किपिङ टचमा रहनु हुँदैन, आइसोलेट भएर बस्नुपर्छ भनेर भन्ने मेरो मान्यता होइन। तर के हो भने मैले पढ्दाखेरि, अब यहाँले पनि पढ्नुभयो होला, वेस्टर्नहरू सबैभन्दा बढी मिडिया प्रोपोगन्डा गर्छन्। मिडिया प्रोपोगन्डा गरेरै युद्ध गरिरहेछन्, चाहे अहिले युक्रेनको भनौँ, चाहे मध्यपूर्वको भनौँ, चाहे यसअघिका जति युद्ध भएका छन् मिडिया प्रोपोगन्डा नै हुन्।
अहिले भारतमा पनि भइरहेको छ।
अहिले भारतमा पनि यो चुनावमा पनि भइरहेछ। मिडिया यस्तो साधन भयो, यति दुरुपयोग गरियो। बेलायतको एउटा संसदमा कुन चाहिँ एउटा सांसदले भन्दैछ मिडिया चौथो अङ्ग हो, त्यो कहीँ पनि छैन क्या, हाम्रो संविधानमा छैन। संसदीय व्यवस्थाको अभ्यास गरेको जननी मान्ने बेलायतमा त्यति बेला बेलायतको संसदले केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक जम्मै गर्न सक्थ्यो, त्यति शक्तिशाली संसद थियो। त्यो संसदमा एकजना सांसदले मिडिया राज्यको चौथो अङ्ग भनिदिइसकेपछि संसदीय व्यवस्थामा नेपालमा पनि चौथो अङ्ग फोर्थ स्टेट भनेर भनियो। तर यो काहीँ छैन सर, केही छैन। त्यसकारण अहिले त देशको राज्यसँग भन्दा, देशको प्रहरी प्रशासनभन्दा, देशको जनप्रतिनिधिभन्दा, देशको अड्डा अदालतभन्दा मिडियासँग डराउनु पर्ने अवस्था छ। किनभने यो प्रोपोगन्डा हो, यसले भन्यो भने सही भयो, जे पनि सही भयो।
लगभग यो
अनि यस्तो कन्सपिरेन्सी गरिन्छ मिडियाबाट। अब कम्युनिजम मुलुकहरूमा के कसरी गरिरहेछ ठ्याक्कै मैले त्यसको रिसर्च गरेको छैन र त्यति धेरै पनि बाहिर आउँदैन उनीहरूको कुरा। तर वेस्टर्नमा चाहिँ जो युरोप अमेरिकातिर चाहिँ मिडियालाई यति धेरै दुरुपयोग गरियो कि झुटो कुरालाई पनि सत्य साबित हो जस्तो गरेर ल्याइयो। उनीहरूको मुख्य साधन अहिले न्युक्लियर बमभन्दा पनि शक्तिशाली साधन मिडिया भएको छ। यहाँलाई के लाग्छ बरु? अब ठ्याक्कै नेपालले त्यही कपी गरिरहेछ
अब त्यही त, अब यो हेर्दै जाँदाखेरि मैले के पनि देखेँ भने यो मिडिया क्षेत्रलाई हाम्रो राजनैतिक दलहरूले पनि चलाएको देखिरहेको छु होइन। यो जस्तै हजुरले भन्नुभयो पश्चिमेली मुलुकको हामीले सिको गर्दै गर्दा सिएनएन एकातिर छ, फक्स एउटा भए जस्तै
हो।
त्यही सिको हामीले नेपालमा पनि गरिरहेछौँ। हरेक दलको आफ्नो आफ्नो पत्रकार
आफ्नो आफ्नो सञ्चार गृह छ।
सञ्चार गृहहरू छ।
चुनावको बेला त यो सञ्चार माध्यमलाई एउटा होटलमा राखेर वार रुम भनेर चलाउँछन् यिनीहरूले।
हो हो, के त्यो राम्रो, के त्यो हामी सही बाटो हिँडिरहेछौँ जस्तो लाग्छ हजुरलाई?
मैले त्यो देखाएको पनि छु। एकदमै गलत, एकदमै गलत।
कि मिडिया भने त्यसरी, किनभने यो त यहाँलाई कस्तो लाग्छ थाहा छ, यहाँको एकचोटि धारणा सुन्न मन लाग्यो। मिडिया भने त यो ठ्याक्क बिचमा बसेर कालो कतातिर छ सेतो कतातिर भनेर त्यो देखाइदिइसकेपछि हामीहरू जस्तो आम नागरिकहरूले सही र गलत छुट्याउनलाई एउटा प्लेटफर्म बनाइदिने थियो। यो के ठिक भइरहेछ? यहाँलाई कस्तो लाग्छ?
यसको हुन त पञ्चायतकालमा पनि मिसन जर्नलिजम भनेर नेपालमा सुरु गरियो। त्यति बेलाको मिसन के थियो भने एक थरीको मिसन पञ्चायतका विरुद्धमा थियो, पञ्चायतको बारेमा नकारात्मक समाचार मात्रै लेख्ने। एक थरी पञ्चायत सही हो भने दुई थरीले नै मिसन जर्नलिजम चलेको थियो। त्यो विकास भएर कहाँ गयो भने बहुदल त आयो, तर बहुदलीय हुन त पञ्चायतकालमा पनि थियो। बहुदलीय व्यवस्था आइसकेपछि के भयो भन्नुहुन्छ भने पार्टीका भातृ संस्थामा पत्रकारहरूले खोल्न थाले क्या। त्यति बेला त नेपाल पत्रकार सङ्घ भन्ने थियो, कृष्णप्रसाद भट्टराई संस्थापक सभापति भन्ने एउटा लाइन छ, अर्कोले अर्कोलाई भनिरहेछ। अहिले त एउटा कार्यक्रममा विवाद पनि भयो, पत्रकार सङ्घ भन्ने थियो त्यति बेला, अहिले महासङ्घ भएको छ। यति भए पुग्थ्यो होला सायद, यो पनि जरुरी हो कि होइन, यो पनि पार्टीको भातृ संस्था जस्तो हुन थालेको छ। अब यति बोल्दाखेरि मलाई उहाँहरूले तारो पनि बनाउने होला। म कुनै पार्टीको पत्रकारको सङ्घ सङ्गठनमा छैन।
रहनु पनि हुँदैन जस्तो।
इभन पत्रकारिताको नाममा अनलाइन पत्रकार छन्, म पत्रकारका सङ्घ संस्था छन्, त्यहाँ पनि म छैन। तपाईँले भनेको जस्तो सञ्चार माध्यमलाई पोलिटिकल पार्टीहरूले, लिडरहरूले, या त कस्तो छ भने नि सर, हिजो पञ्चायतकालमा बहुदल र निर्दलको पक्षका पत्रकारिता भए, मिसन जर्नलिजम भए। त्यसपछि 46 सालमा बहुदल आयो, त्यो मिसन जर्नलिजम चाहिँ काङ्ग्रेस र एमालेमा विभक्त भयो। काङ्ग्रेस र कम्युनिस्टका पत्रकार भए, काङ्ग्रेसले काङ्ग्रेसको मिसनमा काम गर्ने, काङ्ग्रेस समर्थित पत्रकारले कम्युनिस्ट समर्थित पत्रकारले कम्युनिस्टको मिसनमा काम गर्ने। त्यो अझै विकास भएर कहाँ गयो भने एउटै पार्टीभित्र पनि गुट पत्रकारिता हो क्या। जस्तै शेरबहादुर देउवाको गुटले एउटा पत्रकारले चलाएको छ, त्यसले चाहिँ शेखर ग्रुपलाई हानेको छ, गगन ग्रुपलाई हानेको छ, शेखर गगन ग्रुपले एउटा गुट चलाएको छ, त्यसले देउवालाई हानेको छ। अब कम्युनिस्टलाई हान्ने त उसलाई फुर्सदै छैन। अनि कम्युनिस्टमा पनि केपी गुटले एउटा चलाएको छ, हिजो सँगै हुँदा माधव गुटले अर्को चलाएको छ, प्रचण्ड गुटले अर्को चलाएको छ। अब आफू आफूमा हानाहान गर्दा गर्दै आफ्नो चाहिँ मुख्य प्रतिस्पर्धीलाई हान्न उनीहरूले कति बेला बिर्सिने अवस्था पनि भयो। आज पञ्चायतकालमा मिसन जर्नलिजमबाट सुरु भएको पत्रकारिता आज चाहिँ गुड जर्नलिजममा विकास भएको छ। गुड होइन है, गुड जर्नलिजममा भनेको मतलब पार्टीभित्र पनि नेता पछि पत्रकार छन्, नेता पछि अनलाइन छन्, नेता पछि सञ्चार माध्यम खोलेर चाहिँ अहिले एउटाले अर्कोलाई खुइल्याउने, अझै त्यो विकास भएर बालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरूले चुनाव जितेपछि बालेन शाहको चुनावलाई हेर्ने हो भने त्यो प्राय त्यसको नतिजा आउनुको पछाडि चाहिँ सोसल मिडियाको ठुलो हात छ।
गुड जर्नलिजम।
सामाजिक सञ्जाल, ट्विटर, फेसबुक, इन्स्टा यी महत्त्वपूर्ण, युट्युब
फेरि यही मिडियाले पनि फेरि नेता जन्माछन्।
नेता जन्मा छ। नेपाल त्यस्तो देश भइरहेछ क्या। अनि यही कुरालाई जगमा राखेर, यही कुरा टेकेर पत्रकारितामा चाहिँ अब नाम कमाउनु भयो, दाम कमाउनु भयो, बदनाम कमाउनु भयो, के कमाउनु भयो रवि लामिछाने, उहाँ चाहिँ यही बालेनको फर्मुला युज गरेर स्वतन्त्रलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर अहिले चाहिँ उहाँहरू साइबर पार्टी भन्ने आक्रमण पनि खेपिरहनु भएको छ। पुरै चाहिँ त्यो साइबर वार गर्न उहाँहरू आउनु भएको छ। हिजो के हुन्थ्यो, रत्नपारको भित्तोको विषयमा लडाइँ हुन्थ्यो। रत्नपारको भित्तोमा बाबुराम भट्टराईले नारा लेख्ने कि योगेश भट्टराईले नारा लेख्ने भन्ने विषयमा रूपनारायण श्रेष्ठले बाबुराम भट्टराईलाई खुकुरी हान्दा त्यति बेलाको इन्सपेक्टरको औँलै काटिएर बाबुराम भट्टराईको ज्यान जोगिएको थियो। भित्तामा वाल पेन्टिङ कसले गर्ने भन्ने विषयमा हिजो त्यस्तो थियो राजनीति गर्ने तरिका, भित्तो कसको।
यहाँले चाहिँ एकदम चिन्ताजनक कुरा गर्नुभयो। यो चाहिँ कस्तो लाग्यो भने भनेपछि हामी जस्तो आम नागरिकले मिडियालाई अब प्रश्न गर्नुपर्ने बेला आयो जस्तो लाग्यो। भनेपछि कुन चाहिँ समाचार ठिक हो, कुन चाहिँ होइन, होइन। अब यसै क्रममा हेर्दै जाने हो भने अब यो संस्था खोलेका छन् होइन। अब केही समय अगाडि यहाँलाई यो जर्नलिजमको एउटा अवार्ड पनि दियो।
हजुर, इथिकल जर्नलिज्म अवार्ड।
एथिकल जर्नलिजम। अब म साधारण नागरिक, अहिले पो म यो परिस्थिति र परिवेशले गर्दा यहाँले मलाई यो जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी मैले लिइराख्दा मेरो दायित्व पनि हुन्छ यो प्रश्न सोध्नलाई कि यो खालको वातावरणले गर्दा यो खालको यो पुरस्कार दिनेहरू त्यसमा त विकृति आएको छैन। किनभने यो समस्त रूपमा हेर्ने भने मिडिया सेक्टरले नै यो धेरै बिथोल्न थाले भनेपछि त्यो विकृति त्यहाँभित्र गएको छ कि छैन?
अब मैले त नि सर अवार्ड पाउला, पुरस्कार पाउला पत्रकारिता गरेर जीवनमा कसम कहिल्यै सोचिनँ सर, थाहा पनि थिएन, पाउँछु भन्ने पनि लाग्दैन थियो, पाउनका लागि पनि मैले गरे जस्तो पनि लाग्दैन। र यो अचानक मलाई चाहिँ एक दिन अगाडि फोन आयो, तपाईँले पाउन सक्नुहुन्छ, तपाईँको बारेमा चर्चा भएको छ भन्ने एउटा फोन आयो। ए ठिकै छ नि त भने, प्रिपेयर जस्तो हुनु होला, भोलि कहीँ समय नदिनु होला, पाउन सक्नुहुन्छ भनेपछि अरू दिन बिहानसम्म पनि आएको थिएन, खबर आएको थिएन। तर जब अफिस आउने बेला भयो, तपाईँले पाउने लगभग भयो, तपाईँले आफ्नो बारेमा लेखेर पठाइदिनुहोस् भनेपछि मैले लेखेर पठाएँ। कसले दिँदैछ के दिँदैछ त्यो सबै मलाई केही पनि थाहा थिएन, तर यो ठाउँमा कार्यक्रम हुँदैछ भनेर बोलाइसकेपछि म गएँ। त्यहाँ मभन्दा धेरै सिनियर पत्रकारहरूले पाउनुभयो, धेरै चर्चित पत्रकारहरूले पाउनुभयो। त्यो पाउँदा मलाई अप्ठ्यारो लागिरहेको थियो, म यो पाउन
के मैले त्यहाँ पनि विवादित, केही विवादित भन्नाले दर्शकले रुचाउनु चाहिँ हुने तर भिन्न तरिकाले रुचाउने पत्रकारले पनि पाउनुभयो होइन?
त्यो मैले मेरो मुखबाट मलाई त्यस्तो भन्न पनि अप्ठ्यारो, मलाई त्यो भन्न पनि आउँदैन सर, मलाई थाहा।
हजुर, राम्रो पनि होइन, होइन पाउनुभयो।
तर मलाई के लागेको थियो भने त्यो उहाँहरूले पाउँदाखेरि म यो पाउन योग्य हो या होइन, मलाई अप्ठ्यारो लाज त्यस्तो अनुभव भइरहेको थियो कि, किनभने जीवनमा पहिलोपटक म त्यो प्राप्त गर्दै थिएँ। मेरो लागि
हजुरलाई केही सोध्यो कि हजुरलाई के को आधारमा यो पुरस्कार दिँदै
त्यो चाहिँ मलाई के भन्नुभएको थियो भने उहाँहरूले फोनमा चाहिँ तपाईँले एउटा विधा इथिकल जर्नलिजम अवार्ड भन्ने विधा अन्तर्गतको त्यो राम्रै विधा अन्तर्गत पाउने सम्भावना छ, तपाईँले लिने अन्तर्वार्ता, तपाईँले गर्ने प्रश्न, तपाईँका थम्बनेल, तपाईँका टाइटल हामीले सबै हेर्दाखेरि इथिक्समा बसेर गरे जस्तो लाग्छ। गरेको छु छैन मलाई थाहा छैन सर, काहीँ म चुकिया हुन सक्छु, मेरा त्रुटि हुन सक्छन्, मानव हो सर, प्र्याक्टिस गर्दै जाने हो होइन।
हुन्छ?
मलाई कसैले चाहिँ मेरो एउटा के हो भने सर, म न्युज होइन के अरे भ्युज होइन, न्युजमा विश्वास गर्नुपर्छ भन्ने एउटा म त्यो विश्वास राख्छु। र अर्को कुरा के हो भने मैले कति बेला म बहकिन सक्छु, किनभने मलाई नियन्त्रण गर्ने कि प्रेस काउन्सिल छ कि सूचना विभाग छ, तर अरू मलाई नियन्त्रण गर्ने कोही पनि हुनुहुन्न। मभन्दा माथि यहाँ अर्को मेरो सल्लाहकार भएर बस्या पनि कोही हुनुहुन्न, तैँले यसो गर उसो गर भने म जे गरिरहेको छु सर मेरो आफ्नै दिमागले गरिरहेको छु, जसो गरिरहेको छु मेरै सनकका भरमा गरिरहेको छु। कहीँबाट केही थ्रेट भयो मैले आफै बिहोर्ने हो, कसैले केही गर्ला मैले आफै बिहोर्ने हो सर। मेरो न कुनै ब्याकअप छ सर, न केही छ। यो गरिरहँदा उहाँहरूले चाहिँ यसमा पाउन सक्नुहुन्छ तपाईँको यो कारणले भन्नुभयो, ए ठिकै रहेछ भन्ने भयो सर। र मलाई भनिहालेँ त्यो लिन उपयुक्त म थिएँ थिएन, मेरो समय भएको थियो भएको थिएन, म आफै आश्चर्यमा भएर आफैले आफैलाई अहिलेसम्म पनि प्रश्न गरिरहेको छु। उहाँहरूले बोलाउनु भयो, त्यो सम्मान थियो, मेरो लागि एउटा इतिहास थियो, त्यसकारण म एकदम खुसी गौरव भएर गएँ। तर मलाई त्यतिकै चुनौती र डर पनि थियो सर, र ती मान्छेहरूको बिचमा म उपयुक्त पात्र हो कि होइन, यस्तो अनुपयुक्त पात्रलाई किन दिनुभयो होला भन्ने पनि लागिरह्यो।
यही सँगसँगै फेरि अर्को एउटा आर्टिकल पनि आयो होइन, यसमा चाहिँ युट्युबका
हजुर हजुर, 10 जना योद्धाहरूमा
योद्धाहरू यहाँ फेरि पर्नुभयो त्यसैमा होइन। अनि अरू को को पर्या रहेछन् भन्दा हाम्रो सिसन बानिया भाइ पनि पर्या रहेछ। अनि मलाई एकदम हेर्न मन लाग्ने हाम्रो चाहिँ हेर्ने कथा उहाँको चाहिँ हेरिरहेको हुन्थेँ।
हेर्ने कथा।
उहाँले एकचोटि के भयो भने हामीहरूको चुच्चे नक्सा ठाउँतिर जानुभएको थियो होइन। अनि यही सन्दर्भमा हजुरसँग कुरा गर्दा मैले भनेको कुरा त्यहाँको गाउँको बासिन्दाले, गाउँले नभन्नु राम्रो सुन्दैन, त्यहाँको बासिन्दाले के भनेको थियो भने हामीलाई काठमाडौँमा उता बसेर यहाँ के हुन्छको कुरा नगर्नु भनेर मैले हजुरसँग कुरा गरेको थिएँ नि। उताको मान्छेको पीडा के छ नहेरेर यो ठाउँ हाम्रो हो भनेर जसरी हामीले व्याख्या गरिरहेको थियौँ त्यही चिज भन्दा मलाई अझै मेरो मन पनि छोयो। त्यसपछि गएर एउटा च्यानल हेरेँ होइन, मलाई लाग्छ 2-3 वटा मात्रै भिडियो छ त्यसमा, लगभग 3000 मात्रै सब्सक्राइबर छन्, तर उहाँ पनि योद्धा पर्नुभयो। भनेपछि फेरि मलाई के भयो भने यो के भइरहेछ, फेरि यो हजुरले अघि भन्नुभयो जस्तै हजुर,
तपाईँले सङ्केत गरेको कुरा मैले बुझिहालेँ। खै के हिसाबले राखियो, मलाई के हिसाबले राखियो मलाई पनि थाहा छैन, कसले लेख्नुभयो मेरो सम्पर्क पनि थिएन। तर मैले फेसबुक चलाउँदै गर्दा त्यो न्युज ठ्याक्क भेटाएपछि म आश्चर्यमा परेँ। त्यो मेरो घर चाहिँ ताप्लेजुङ लेखिएको थियो, बरु मैले त्यो पछि भर मजदुर प्रयास गरेर मेरो घर ताप्लेजुङ होइन भनेर फोन गर्ने प्रयास गर्दा गर्दै त्यो सच्चिसकेछ पछि। त्यो के कारणले गर्नुभयो, के कारणले म परेँ, कसरी परेँ, मलाई थाहा छैन सर।
त्यही त अब यो भने नि हामीहरूको यो मिडियालाई नै अब एउटा फिल्ट्रेसन मेकानिजम त राख्नुपर्ने जस्तो देखियो कि हजुर, किनभने यसले भ्रम पनि सृजना गरिरहेछ।
तर सर नेपालमा सबैभन्दा सजिलो नै मिडिया भएको छ अहिले प्लेटफर्म प्रयोग गर्नको लागि। मैले दुईवटा कुरा निरन्तर भन्दै आइराखेको छु। यो दुईवटा क्षेत्र चाहिँ नेपालमा यस्ता रहेछन् कि जस्तो तपाईँ सरकारी जागिरमा प्रवेश गर्नु पर्यो, तपाईँको योग्यता खोजिन्छ, तपाईँले सर्टिफिकेट राख्नुपर्छ, खरदार हुन एसएलसी गरे पनि हुन्छ, अहिले खरदार त्यति छैन। सुब्बा हुनलाई इन्टर पास गर्नुपर्छ, अधिकृत हुन ब्याचलर पास गर्नुपर्छ, अब अधिवक्ता हुन बिएल पास गर्नुपर्छ, यो सबै थियो नि, छ नि होइन। नेपालमा दुईवटा क्षेत्र यस्तो छन् सर, जुन कुरा सबै ठाउँबाट बिग्रेपछि त्यहाँ गएर फस्टाउन पाइन्छ क्या। कलाकारिता क्षेत्रमा कुनै योग्यता चाहिँदैन, पैसा तपाईँसँग छ, तपाईँ हिरो बन्न सक्नुभयो, हिरोइन बन्न सक्नुभयो, निर्माता बन्न सक्नुभयो, निर्देशक बन्न सक्नुभयो, त्यहाँ केहीले तपाईँलाई बाँध्दैन। योग्यता चाहिन्छ र सर? नेपालमा काहीँ असफल भइयो भने कि कलाकारिता क्षेत्रमा लाग्दा हुन्छ कि पत्रकारिता क्षेत्रमा लाग्दा हुन्छ। तपाईँले युट्युब खोल्नलाई कुनै योग्यता चाहिँदैन, तपाईँले कुनै सञ्चार माध्यममा बसेर काम गर्नलाई कुनै योग्यता चाहिँदैन। अब यस्तो बनाइएको छ, सम्पादक हुनलाई ब्याचलर पास गर्नुपर्छ भनिएको छ र त्यो सञ्चार माध्यम खोल्नेहरूले अर्काको सर्टिफिकेट लगेर सञ्चार मन्त्रालयको सूचना विभागमा पुर्याएर सञ्चार माध्यम खोलेर टाइप गर्दा टाइप गर्न नजान्नेहरू प्रधान सम्पादक भएको देश हो सर यो।
भनेपछि यहाँले अझै एउटा चिज छुट्याउनु भएछ हजुर, म चाहिँ यसमा प्रवेश गरेँ। कलाकार त भनौँ हजुर, अब
किनभने मलाई दुइटै अनुभव भावनाले भन्दैछु है, कलाकारिताको पनि भयो पत्रकारिताको पनि भयो।
त्यही त हजुर, साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने यदि म बजाउनै नजान्ने हो भने मेरो यो कला बिक्दैन, बजाउन जान्नु पऱ्यो, त्यति क्वालिफिकेसन चाहियो। किनभने म पनि म्युजिक पढिनँ हजुर, मलाई के लाग्थ्यो नि कान
होइन, मैले पढेर पनि केही जानेको छैन। फेरि आज मैले सिरानी मुनि सर्टिफिकेट राखेको छु, म सुतेको छु, त्यसलाई प्रयोगै गरेको छैन।
होइन। अब यो म चाहिँ सबै सेल्फ टट म्युजिसियन परेँ होइन हजुर। हाम्रो पालीमा के हुन्थ्यो नि, पहिला त दाइसँग मात्रै गिटार थियो, दाइकोबाट लिएर आफूले बजाउनु पर्थ्यो, सिकाउने पनि कोही हुँदैन थियो। गिटार ट्युनिङ गर्ने भन्ने चिज पनि के हुन्थ्यो नि, त्यति बेलाको फोन उठाउँदाखेरि एउटा त्यो टुँ गरेर आवाज आउँछ नि हजुर, त्यो चाहिँ सी नोटमा बस्थ्यो, त्यसरी त्यसबाट हामी गिटार ट्युन गर्थ्यौँ। अब त्यो राम्ररी बजाउन जानेन भने त त्यसको भ्याल्यु हुँदैन। त्यस्तै कलाकारहरूको लगभग त्यस्तै हुन्छ जस्तो लाग्छ। हजुरले अनि यता पत्रकारिता भन्नुभयो, त्यसमा अब हजुरसँग बल्ल बुझ्दैछु। अर्को एउटा चाहिँ हाम्रो नेता बन्नलाई रहेछ हजुर।
गुड, सबभन्दा समस्या त्यहीँबाट सुरु भएको छ, जड त त्यही हो।
हजुर होइन हजुर।
हो, यो मैले छुट्याएको छु।
अब यहाँले आजसम्म मलाई लाग्छ हजारवटा इन्टरभ्यूभन्दा बढी लिइसक्नुभयो होला होइन?
अझै बढी भयो सर, मेरो चुरो कुरोमा मात्रै 2500वटा इन्टरभ्यू छ अहिले भिडियो हेर्ने भने 2500वटा इन्टरभ्यू छ।
हजुर, हजारौँ भयो होला त्यसो त।
अनि मैले त्योभन्दा अगाडि काम गरेकामा 2500भन्दा बढी होला नि भनेको लगभग 6-7 हजार भयो होला नि सर।
अब भन्ने नै भने हजुरको कतिजना नेतासँग भेट भइसक्यो होला, हजुरलाई पनि थाहा छैन होला, हजुरले को को भेट्नुभयो, के के गर्नुभयो, धेरै बिर्सिसक्नुभयो।
हजुर,
यी सबै नेतृत्वहरूसँग हजुरको जुन अन्तर्क्रिया भयो त्यसबाट यहाँलाई के लाग्छ कि यी नेतृत्वहरूले आगामी दिनमा देशलाई कता पुर्याउँछ? यहाँले लगभग त्यो एउटा फिडब्याक त लिइराख्नु भएको छ नि, यहाँ कस्तो देखिराख्नु भएको छ यहाँ समग्रमा यो नेतृत्व, राजनीति, राजनीतिक दल सबैलाई हेर्दा यो के देखिराख्नु भएको छ?
अब त्यति धेरै मूल्याङ्कन गर्ने हैसियत त मेरो छ छैन थाहा छैन,
होइन, हैसियत भनेको कस्तो हुने हजुर? सबैको आफ्नो आफ्नो हैसियत हुन्छ।
तर जति गरेँ जे जे गरेँ, अब मूलधारका पार्टी र मूलधारका पार्टीको मूल नेताहरूसँग अहिलेसम्म मेरो अन्तर्वार्ता लिने अवसर जुरेको छैन, त्यो सम्भव पनि भएको छैन। त्यो हामी जस्ता मान्छेहरूलाई उहाँले सञ्चारकर्मी भनेर गन्दा पनि गर्नुहुन्न, सञ्चार माध्यमलाई पनि गर्नुहुन्न। उहाँहरूसँग सञ्चार माध्यममा अन्तर्वार्ता लिने त परै छ, उहाँहरूसँग फोनमा कुराकानी गर्ने पनि हाम्रो त्यो अवसर जुट्दैन, मैले भनिहालेँ। त्यो बाहेक दोस्रो तह तेस्रो तहका केही नेताहरूसँग कुराकानी गर्दा 2-3 वर्ष अगाडिभन्दा आज आएर कुराकानी गर्नुभयो भने, क्यामेरा बाहिर कुराकानी गर्नुभयो भने उहाँहरू निराश हुनुहुन्छ। अब सम्भव छैन क्यारे भन्नेमा उहाँहरू गइसक्नु भएको छ क्यामेरा बाहिर।
क्यामेरा बाहिर
क्यामेरामा त अझै भन्ने हिम्मत गर्नुभएको छैन। हिजो क्यामेरा बाहिर पनि भन्नुहुन्न थियो, अहिले क्यामेरा बाहिर त्यो भन्ने हिम्मत गर्नुभएको छ। मलाई लाग्छ छिट्टै उहाँहरूले क्यामेरामा पनि भनेर यो हिम्मत देखाउनु हुनेछ र बल्ल देश सही बाटोमा आउँछ कि भन्ने मेरो एउटा विचार।
भनेपछि क्यामेरा बाहिर भन्न मिल्ने कुरा क्यामेरामा आउँदाखेरि भन्न नमिल्ने कुरा छ भने के त्यो एउटा अधिनायकवादी शक्तिले पार्टीलाई कब्जा गरेर राखेको छ भन्न बुझ्न सकिन्छ?
त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ तपाईँले भन्नुहुन्छ पटक पटक डेमोक्रेसीको यो ह्याक सिस्टमले गर्दा उहाँहरू तनावमा हुनुहुन्छ। किनभने त्यो पार्टीको नेतृत्वको विरुद्ध बोल्दा अथवा त्यो पार्टीको नेतृत्वको विधानमा भएको र त्यो पार्टीको दिशा जता छ त्यसको एन्टी करेन्ट भएर बग्न खोज्दा कि भोलि पार्टीमा पद पाइँदैन कि टिकट पाइँदैन, अनि त्यसपछि आफ्नो राजनीति यतिमै सीमित रहन्छ, पूर्णविराम लाग्छ, फुल स्टप लाग्छ भन्ने अहिले पनि डर छ उहाँहरूलाई। त्यसकारण उहाँहरूले त्यो भन्नुहुन्न। जुन दिन पार्टीको नेतृत्वले भन्ने छ त्यो दिन धेरै ढिलो भइसकेको हुनेछ, जुन दिन उहाँहरूले भन्ने हुनुहुन्छ त्यो दिन पनि धेरै ढिलो भइसकेको हुनेछ। यदि उहाँहरूले समयमै भन्नुभयो भने स्थिति सप्रेला सच्चेला, समय ढिला गर्नुभयो भने विनाशकाले विपरीत बुद्धि सबलाई उडाउनेछ, सबलाई फाल्नेछ, सबलाई फ्याँक्नेछ सर।
भन्ने भन्दैमा सक्यो
त्यसपछि फेरि जिरोबाट सुरु हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि यो जुन खालको वातावरण बन्दै गयो राजनीति र राजनीतिक दलमा, त्यसको जुन चाहिँ यो रिजल्ट आउनेवाला छ र जुन रिजल्ट हामीले भोगिरहेछौँ त्यो अझै डरलाग्दो देखिन्छ हजुरको विचारमा, जुन भोग्नेवाला छ।
म त यहाँहरूका जस्तो विचार सुनेर थाहा पाउने, यहाँहरूसँग कुरा गर्दा धेरै डर लाग्छ मलाई, होइन?
होइन, यो हजुरले के विचार बनाउनु भयो?
जे होस्, म मेरो विचार भनौँला। जब म यहाँसँग अझ विशेष गरी जब म यहाँसँग अन्तर्वार्तामा बस्छु मलाई धेरै डर लाग्छ कुरा सुन्दाखेरि। यहाँले जति रिसर्च गरेर जति अध्ययन गरेर ल्याउनु भएको हुन्छ, जुन कुरा नेपालको अघि चर्चा गरेका नेताहरूलाई हेक्का छैन, थाहा छैन, उहाँहरू बिन्दास मदहोस अवस्थामा हुनुहुन्छ। यो कुरा उहाँहरूले थाहा पाइदिएको भए तपाईँ र मैले आज चिन्ता गर्नु पर्दैन थियो,
सायद म राजनीतिमा पनि लाग्नु पर्दैन थियो होला।
तपाईँ राजनीतिमा लाग्नु पर्दैन थियो, हाम्रो पेसा कहाँ हुन्थ्यो के हुन्थ्यो थाहा पनि हुँदैन थियो। उहाँहरूले चिन्ता भइदिनु पऱ्यो र यहाँहरूसँग गरेको कुरा, उहाँहरूसँग गरेको कुरा, यी सबै कुरालाई एकै ठाउँमा कम्पाइल गरेर जुन एन्सर मैले पाउँछु त्यो बडो डरलाग्दो पाउँछु। यहाँले भनेको कुरा, क्यामेरा बाहिर भनिएका कुरा उहाँहरूले र उहाँहरूका नेताहरूले शीर्ष नेतृत्वले देखाएका व्यवहार, यसको नतिजा त बडो डरलाग्दो आउँछ। किनभने उहाँहरूलाई चिन्ता पनि छैन, उहाँहरूलाई थाहा पनि छैन, कतिपयलाई त थाहै छैन सर। मलाई लाग्छ उहाँहरू पत्रपत्रिका पढ्ने, थाहा पाउने, कहाँ के भइरहेछ, मध्यपूर्वमा के भइरहेछ, युक्रेनमा के भइरहेछ, मध्यपूर्व र युक्रेनको असर यहाँ के पर्छ, भारतको चुनावले यहाँ छैन छैन छैन
के भेट्नुहुन्न त्यस्तो? भनेपछि अगाडि के हामी गएर अब यो अङ्ग्रेजीमा भन्छ नि, you're going to hit the wall भनेर भन्छ नि, के हजुरले त्यही परिस्थिति देखिराख्नु भएको छ अहिले?
एकदम वालमा। अझै म भन्नु सर यहाँलाई, अब यो गलत अर्थ नलागोस्, दृष्टिविहीनहरूले एउटा हात्तीलाई भेटाएपछि हात्ती छाम्नुभयो भने हात्तीको आवाज आयो अथवा कसैले भन्यो हिँडेको थाहा पाउनु भयो भने त होला, हात्ती छाम्नुभयो भने उहाँहरूले जसरी व्याख्या गर्नुहुन्छ नि, कसैले पहाड भन्नु होला, कसैले ढुङ्गा भन्नु होला, कसैले पर्वत भन्नु होला, कसैले मान्छे भन्नु होला, कसैले हात्ती, कसैले जनावर, ठ्याक्कै हाम्रा नेताहरूलाई दृष्टिविहीनले हात्ती समाए जस्तै अवस्थाको भएको छ अहिले पोलिटिक्स, केही पनि थाहा छैन।
साह्रै यहाँ, किनभने मैले त रिसर्च गर्दै बसेर यहाँलाई भन्छु, यहाँले त फर्स्ट ह्यान्ड उहाँहरूसँग बसेर यत्रो मान्छेसँग कुरा गरिसक्नुभयो, त्यो एक्सपिरियन्सले बढी जनाउँछ भन्छ नि हजुर।
हजुर
अब लगभग हामी अन्त्य अन्त्यतिर आइसक्यौँ होला।
हजुर सर,
हजुरको यो जुन यात्रा छ, अबको 5-6 वर्षपछि हजुरले आफूले आफूलाई कहाँतिर भएको देख्न चाहनुहुन्छ अथवा पुग्न चाहनुहुन्छ? किनभने एउटा गन्तव्य त हुनु पर्यो। त्यो जुन चाहिँ एउटा टार्गेट हुन्छ नि, त्यो टार्गेटलाई पछ्याएर अर्जुन दृष्टि भएर त्यो टार्गेटलाई पछ्याएन भने त फेरि गतिहीन पनि हुनसक्छ, फेरि बगिन पनि सक्छ। हजुरले कसरी लिइराख्नु भएको छ यसलाई?
मेरो सबैभन्दा सबल पक्ष भनौँ कि दुर्बल पक्ष भनौँ सर, मैले कहिले पनि के गर्छु भनेर योजना बनाएर कामै गरेको छैन सर आजसम्म। एउटा साइन्स पढेर डक्टर भइन्छ भन्ने बाहेक त्यो म यहाँबाट यहाँ जान्छु भन्ने कुरा योजना बनाएको भए सायद अझै सफल भइन्थ्यो कि, अथवा योभन्दा अझै तल भइन्थ्यो कि, अथवा के हुन्थ्यो, त्यो एउटा छुट्टै बहस होला अथवा हाइपोथेटिकल जस्तो भएर बस्ला। यहाँले भने जस्तो अब 5 वर्षपछि म कहाँ आउँला के आउँला भन्नेमा सबैभन्दा मैले सोच्ने सर, यहाँहरू मैले भने म दिनमा कम्तीमा 3टा अन्तर्वार्ता गर्छु, एक एक घन्टाका, यहाँलाई थाहा छ। शनिबार पनि घरमा परिवारसँग खाना खान बसेर खाना खाने अवस्था नहुँदा जहिले पनि मेरो परिवारमा छोराछोरीको श्रीमतीको गुनासै यही हुन्छ। आज पनि शनिबार थियो, उनीहरूका छुट्टै तयारी थिए, बिहानैदेखि फोन आएको आइछ अन्तर्वार्ता अन्तर्वार्ता भनेर। खाना पनि कति हतारमा के के तरकारी खाइयो भन्ने थाहै नपाउने गरी म निस्केर आएको सर होइन। मेरो लक्ष्य, मेरो गन्तव्य, धेरै मेरा साथीहरू, मेरा समकालीन साथीहरू अहिले विदेशमा हुनुहुन्छ, कतिपय सरकारी जागिरी हुनुहुन्छ, कतिपय कहाँ हुनुहुन्छ। मेरो लक्ष्य र मेरो गन्तव्य कहिले पनि मैले यो ठाउँ यो डेस्टिनेसन हुनुपर्छ भनेर भनेन, तर मेरो सोच चाहिँ के हो भने जसरी यहाँ र मैले हरेक दिन चिन्ता गरेर देशका बारेमा कुरा गरेर, जनताका बारेमा कुरा गरेर, विश्वको बारेमा कुरा गरेर, विश्व पिसमा जाओस्, शान्तिपूर्ण होस्, यस यस कारण द्वन्द्व मचिरहेछ, यस कारण मध्यपूर्वमा लडाइँ भएको छ, युक्रेनमा लडाइँ भएको छ, यस कारण हामीले यहाँ भोगिरहेछौँ। मेरो एउटै मात्रै चाहना छ सर, एउटै मात्रै उद्देश्य छ, म चुरो कुरोमा रहौँला नरहौँला, चुरो कुरो रहला नरहला, यो अवस्था होला नहोला, सबै नेपाली नेपालमै बसेर साँझ बिहान परिवारसँगै बसेर, परिवारसँगै रमाइलो गरेर, परिवारसँगै खाना खाएर आफ्नो काम गर्ने, धन्दा गर्ने र त्यहाँबाट जीविकोपार्जन हुने जुन आय स्रोत हुन्छ त्यसले घर परिवार राम्रोसँग चल्ने अवस्था सिर्जना होस्, रोजगारको सिर्जना होस्। मैले चुरै कुरो गर्नुपर्छ भन्ने छैन। भोलि सरकारले अर्को कुनै प्लेटफर्म सिर्जना गर्यो भने म त्यहाँ पनि जान सक्छु। जे सरकारले बनाइदिन्छ त्यही कुरा हामीले गर्ने हो, हामीले सहयोग गरेर सरकारलाई बनाउने हो। एउटै चाहना छ, यस्तै अवस्था रहिरहे, चुरो कुरो रहिरहन्छ, म रहिरहन्छु, थाहा छैन। अब यहाँले भनेको कुरालाई डरलाग्दो कुरालाई ल्याउने हो भने अझै विकराल दिन आउँदैछ। त्यो बेला यो पापी पेटको लागि कहाँ जानुपर्ने हो? सडकमा आन्दोलनमा जानुपर्ने हो कि यही चलाएर बस्नुपर्ने हो कि यहीँबाट आवाज बुलन्द गर्नुपर्ने हो कि, त्यो म भन्न सक्दिनँ सर। त्यो आउने दिन कस्ता हुन्छन्, यहाँले भनेअनुसार बडो भयानक दिन हुन्छन्। चाहना एउटा यति मात्रै छ, विदेशमा अलिकति कमाएर बरु घुम्न जाउँ न त, विदेशीहरू नेपालमा घुम्न आउँछन्, नयाँ नयाँ ठाउँ घुम्ने सबैलाई सोख हुन्छ। नेपाली दाजुभाइले नेपालमै बसेर रोजगारी गरेर आफ्ना परिवारसँग सानो व्रतबन्धमा पनि परिवारसँग रमाउन पाइयोस्, बिहेबारीमा पनि रमाउन पाइयोस्, मर्दा पर्दासँगै हुन पाइयोस्, त्यो दिन आओस् सर, त्यो कामना छ मेरो। त्यस्तो देश बनोस् र त्यही देशमा बसेर एउटा स्वावलम्बी र सार्वभौम नेपाली भएर बाँच्न पाइयोस्। नेपाली दाजुभाइहरू आज कस्तो भइरहेछ भने तपाईँ हामीले जन्माएका सन्तानहरू देशका लागि कर्णधार बनाउनका लागि होइन, विदेशीका दास बनाउनका लागि गर्भमा आज ती अबोध बालबालिकाहरू गर्भभित्र 9 महिना कुरेर बसिरहेछन् कि उनीहरू जन्मेपछि र उनीहरू हुर्केपछि उनीहरूको गन्तव्य विदेशीको दास बन्न जानुपर्ने अवस्था आज यो राज्यमा भएको छ। यो हटोस् सर, मेरो कामना यति मात्रै छ। खै दुर्भाग्यले म पनि त्यस्तै गरेर पासपोर्ट बोकेर जानुपर्ने दिन आउने हो कि भनेर डर लाग्छ कि कहिलेकाहीँ, त्यो दिन नआओस्। अरू मेरो चाहना अरू केही पनि छैन सर, त्यो दिन नआओस्।
पक्कै पनि त्यो दिन नआओस्, त्यो दिन नआओस्। हजुरले भनेको जस्तो गरेर समृद्ध नेपाल बनोस्, सुखी नेपाली होस्।
तर कसरी बन्छ थाहा छैन सर, यस्तो स्थितिमा कसरी बन्ला र सर।
हामी
हामी जे भनिरहेछौँ त्यो नहोस् सर, हामी जे सोचिरहेछौँ त्यो नहोस्, हामी जे राम्रो देशको लागि कामना गरिरहेछौँ त्यो कामना चाहिँ होस् सर।
कहिलेकाहीँ मलाई पनि लाग्छ म आफै गलत, यो कुरामा चाहिँ गलत साबित होस् भनेर पनि लाग्छ मलाई। यहाँसँग निकै मिठो
यहाँको आँखाका डिल डिलमा मैले आँसु जस्तो पनि देखेँ अन्तिम अन्तिमतिर,
त्यस्तै त्यस्तै छ हजुर, एकदम रमाइलो कुरा भयो हजुरसँग। त्यो दिन नआओस्, हामी सबैजना
तर यहाँसँग कुराकानी गर्दा त्यो दिन आउँछ कि भन्ने डर लाग्छ क्या। यहाँ कुरा तपाईँ यहाँ बस्दा र म त्यहाँ बस्दा नि त्यस्तै दृश्य मात्रै देखिन्छ।
होइन म गलत साबित होस्, ए होइन, म गलत साबित होस् त्यसमा चाहिँ त्यति नै।
होस्, यहाँ गलत साबित होस् सर। 4-5 वर्षमा म यहीँ बसेर सकारात्मक कुरा मात्रै गर्न पाइयोस् क्या। देश बन्यो, नेताले राम्रो बनायो, जनप्रतिनिधिले राम्रो काम गर्यो, कर्मचारी प्रशासनले राम्रो काम गर्यो, शिक्षकले राजनीति गर्न छोड्यो, विद्यार्थीले इँटा हान्न छोड्यो, रेलिङ भाट्न छोड्यो, सकारात्मक सोचको विकास भयो। सबै मान्छे घरमा बसिरहेको छ। विमानस्थलमा त उताबाट विदेशीहरू आउने पो भिडभाड छ नेपालको पर्यटनका लागि, विदेशीको भिडभाडले विमानस्थल भरिएको छ। यस्तो बनोस् क्या सर। विदेशी भनेर विदेशी सेना होइन है, फेरि विदेशी पर्यटकहरू नेपालमा घुम्न आएर हामीले थुप्रो थुप्रो नेपालीहरूले चाहिँ आम्दानीको स्रोत बनाउन सकेको त्यो देख्न पाइयो सर। त्यो छ मेरो चाहना।
अवश्य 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 पाइयो सर। समय दिनुभयो हजुरले मलाई, एउटा हजुरको सबै कथा सुन्ने पनि एउटा मौका प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै चिज सिक्नु पनि पाएँ मैले। धन्यवाद सर।
समय त यहाँले पनि दिनुभयो मलाई सोधिदिने, सधैँभरि मैले यहाँलाई सोध्थेँ, यहाँको मुखबाट उत्तर पाउँथेँ।
हजुर,
आज मैले आफूले उत्तर दिने ठाउँमा बसेर आज पनि म धेरै बोलेँ जस्तो लाग्छ, अरू बेला पनि धेरै बोलेर यहाँलाई हस्तक्षेप गर्थेँ। कतिपय दर्शकले जहिले पनि बोल्छ यो भन्नु होला, तर अझै बोल्ने कुरा धेरै छन्। अरू कुनै सन्दर्भमा फेरि हामी बोल्दै जाउँला।
गर्दै गरौँला हजुर,
यस्तो अवसर भाइस वर्षा चाहिँ हुँदै जाओस् होइन।
त्यसैको कामना गरौँ।
यहाँले जुन प्रयास गरिदिनु भयो, जुन यत्रो 5000 भन्दा बढी अन्तर्वार्ता ल्याइयो होला, तर कसैले पनि यो गर्नुभएको थिएन। यहाँले जुन गर्नुभयो यो एउटा इतिहास बनोस्, यहाँको यो फेरि यो भाइस वर्षा फेरि पनि होस्, यही कामना गर्छु। आम दर्शकलाई पनि हार्दिक नमस्कार।
अनि यो कस्तो भने यो जब नेतृत्वमा पुग्ने एउटा बाटो खोल्छ नि हजुर, बोल्ने जति गरिन्छ त्योभन्दा बढी सुन्न पनि सक्नुपर्छ, सुन्नु पनि पर्यो। त्यो सुनेर त्यसलाई प्रोसेस गरेर, मैले भने नि हजुरलाई हामीहरूको पाठ्यक्रममा के टाइपिङ सिकाइदिने थियो भनेर। म पढेको युनिभर्सिटीमा टाइपिङको दुईवटा क्लास हुन्थ्यो, 2 सेमेस्टर हुन्थ्यो, त्यसले गर्दा सजिलो। ठिकै छ, अब यो कुरा गर्दै जाउँ हजुर।
बडो बडो आफ्नो मनको कुरा गर्न पाउँदा खुसी पनि लाग्दो रहेछ सर, मनमाथि गाँठो परेका कुराहरू।
हजुर, अब यो गर्दै जानु पर्यो। हस्, धन्यवाद, धन्यवाद।
हस् हस् सर, हस् हस् हस्।
हस्।